रुपा महर्जनज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद। जय मसीह।
तपाईँको जीवन गवाही आज हामी सुन्नेछौँ। तपाईँको जीवन येशू ख्रीष्टमा आउनुभन्दा अगाडिको जीवन कस्तो थियो, त्यहाँबाट आजको यो कार्यक्रमलाई अगाडि बढाउन।
परमेश्वरलाई चिन्नुभन्दाको जीवन त पहिला मेरो एकदमै भनौँ न दुःखको जीवन थियो। म 6 वर्षको हुँदा मेरो आमा बित्नुभयो अनि मेरो भाइ 1.5 वर्षको थियो, माइलो भाइ। अनि मेरो आमालाई क्यान्सर भएको थियो। क्यान्सर भएको मेरो बुवाले धेरै उपचार गर्नुभयो। त्यतिखेर त किमो गर्ने हाम्रो यो नेपालमा छैन, अनि उहाँलाई इन्डिया लानुभएको पटना। त्यतिखेर मेरो भाइलाई पनि उता लिएर जानुहुन्थ्यो मेरो बा र आमाले। अनि त्यतिखेर मेरो भाइको नाम अजय थियो। अनि उताको एकजना विश्वासी हुनुहुन्छ, हामीलाई त थाहा छैन, तर त्यो विश्वासीले चाहिँ हस्पिटलमा मेरो भाइलाई दिनभरि लानुहुन्थ्यो अरे, अनि उहाँको घरमा राख्नुहुन्थ्यो अरे, स्याहार सुसार गर्नुहुन्थ्यो अरे। अनि बेलुका चाहिँ मेरो आमा कहाँ ल्याएर पुऱ्याइदिनुहुन्थ्यो अरे। अनि उहाँको चाहिँ सन्तान थिएन अरे। अनि उहाँहरू बाहरू नेपाल आउने बेलामा त्यो विश्वासीले मेरो भाइले एकदम मागेको अरे के, तेरो घरमा अर्को छोरी छ, छोरा छ, तिम्रो अवस्था यो छ, तिमी अब निको हुँदैन, अब तिमी के भएर बित्यो भने तिमीलाई दुःख हुन्छ, त्यो बच्चालाई दुःख हुन्छ, त्यो बच्चा मलाई देऊ भनेको अरे। अनि मेरो बुवाले त दिन्छु पनि भनेको अरे। अनि मेरो आमाले चाहिँ मान्नु भएन अरे। अनि पछि आएर त्यही भाइ के भयो भने विश्वासी भयो। अनि त्यो भाइको प्रार्थनाले, त्यो भाइको सुसमाचारले मैले चाहिँ प्रभुलाई पाएको हो।
भाइ चाहिँ कसरी विश्वासमा आउनुभयो त्यो पनि सुनौ न, कसरी उहाँले चाहिँ प्रभुलाई येशूलाई ग्रहण गर्नुभयो?
त्यो त मलाई थाहा थिएन कस्तो भयो भने। अनि हुन त सुरु भएपछि अब सबै कुरा हामीले भन्दै जानुपर्छ, सत्य कुरा बोल्नुपर्छ। अनि मेरो बुवाले आमा बितेपछि सानीमा ल्याउनु भयो। सानीमा ल्याएपछि हाम्रो घरमा भनौँ न झगडा तनाव धेरै दुःख हुन थाल्यो। अनि मेरो भाइ चाहिँ घरमा बस्न मान्दैन, त्यो कहिले कता भाग्ने कहिले कता भाग्ने। अनि त्यस्तो गर्दा गर्दा एकचोटि चाहिँ ऊ ठेमी भागेछ मेरो हजुरआमाकोमा, मेरो आमाको सानीमाको घरमा भागेछ। अनि हामीले कहाँ कहाँ खोज्यो उसलाई पाएन, उता गएर भागेछ। पछि खोज्दा उता भेट्यो, हामी लिन गएको आउन मानेन। नमानेपछि हामीले उतै छोडिदियो उसलाई, उतै छोडिदियो। अनि त्यसपछि मैले बिहा गरेर गएँ, म धर्मस्थलीबाट लुभु गयो। त्यतिखेर पनि मेरो छुट्टै कहानी थियो, त्यो हामीले भन्न चाहन्न, त्यो खोल्नु पनि चाहन्न। त्यो धेरै सानमाको तनाव र दुःख, त्यो पीडा सहन नसकेर मैले घर छोडेर म गएँ। हुन त कति मान्छेले मन परायो होला, कतिले विवाहको प्रस्ताव राख्यो होला, तर मलाई त्यसमा कुनै चासो लागेन। भनौँ न मेरो त्यतिखेर जवानीमा मेरो जवानी जस्तै लाग्दैन थियो। दुःख पीडा एउटा भाइहरूलाई हेर्नुपर्ने कुराले मेरो जीवन बितिरहेको थियो। अनि त्यतिखेर धेरै सानोमाले दुःख दिएको कारण अनि एकजना भाइ पनि उता गयो। अनि त्यो दुःख सहन नसकेर एकजना ठुलोबाले मलाई फकाउनु भयो, तिमीले सँगै बस्ने ठुलोबाले कति तिमी दुःख गर्छौ, यो घरमा बसेर कति रुन्छौ, तिमीलाई यति हेला गरिसक्यो, म तिमीलाई एक ठाउँमा दिन्छु भन्यो। हुन त कति ठाउँमा माग्न आइरहेछ, हेर्न आइरहेछ, र पनि भनौँ न एउटा परमेश्वरको योजना। अनि त्यो हुनुभन्दा अगाडि पनि एकजना विश्वासीहरू, हाम्रै काकीहरू अहिले उता उहाँहरू बाग बजार बस्नुहुन्छ, उहाँहरूले बेला बेलामा आएर सुसमाचार सुनाउनुहुन्थ्यो हामीलाई। अनि सुसमाचार सुनाउनुहुन्थ्यो, येशू प्रभुको बारेमा सुनाउनुहुन्थ्यो। मलाई चाहिँ चर्च जान, सङ्गति जान कस्तो रहर लाग्ने, तर हाम्रो घर परिवारले चाहिँ पठाउँदैन। घरमा काम
त्यो सुसमाचार सुन्न मन लाग्थ्यो तपाईँलाई चाहिँ?
हामी लुकी लुकी सुन्ने, सुनाउनु त उहाँले हजुरबा हजुरआमालाई सुनाउनुहुन्थ्यो, सङ्गति गर्न आउँथ्यो हप्ताको एकचोटि आएर। हामी चाहिँ लुकी लुकी सुन्ने के, अगाडि गयो भने गाली गरेर पठाउँछ, तिमीहरू बच्चाहरू जाऊ काम गर्न जाऊ, तिमीहरू यस्तो सुन्न हुँदैन भनेर हजुरआमाले गाली गर्ने। र पनि हाम्रो त पुरानो घर त्यो भर्याङ हुन्छ नि काठको, त्यस्तोमा भर्याङमा बसेर लुकी लुकी सुन्ने। अनि त्यो वचन सुन्दा चाहिँ मैले एउटै वचन चाहिँ मैले मनमा राखेँ कि के वचन राखेँ भने त्यतिखेर सुनेको वचन, हावालाई चाहिँ सर्पले अदनको बगैँचामा छल गरेको, उसले चाहिँ फल खुवाएको, त्यो चाहिँ मैले सधैँभरि मनमा राखेको के त्यो वचन।
हजुर, वचन चर्चमा गएर सुन्नुभयो तपाईँले?
मैले मनमा चर्चमा होइन, मेरै घरमा सुनाउन आउनुहुन्थ्यो उहाँले।
ए हजुर हजुर हजुर।
अनि उहाँहरू सङ्गति गर्न आउँथ्यो हजुरआमा हजुरबासँग, हामी चाहिँ घरमा लुकी लुकी सुन्ने।
तपाईँको हजुरबा हजुरआमाले चाहिँ प्रभुलाई विश्वास गरिसक्नु भएको थियो?
ग्रहण गर्नुभयो, पछि छोड्नुभयो।
ए हजुर।
त्यति बेलामा चाहिँ ग्रहण गर्नुभएको थियो।
त्यतिखेर ग्रहण गर्नुभयो, प्रभुलाई विश्वास गर्नुभयो। पछि चाहिँ उहाँले छोड्नुभयो आफ्नै स्वार्थमा अनि आफ्नै भनौँ न हिन्दू संस्कारमा फर्केर जानुभयो। त्यस्तो भयो। अनि त्यतिखेर चाहिँ हामी लुकी लुकी सुन्ने। अनि त्यस्तो हुँदा हाम्रो त गाउँघरमा अब डाँडा काँडा भनौँ न घाँस काट्नुपर्ने, दाउरा बोक्नुपर्ने, त्यतिखेर कोही साथी हुँदैन थियो। अनि त्यो पाखामा जाँदा आउँदा त त्यस्तो त्यो वचन सम्झिराख्ने। अनि एकचोटि त मैले साँच्चीकै म भित्रै कोही लोग्ने मान्छे देखेको जस्तो लाग्यो। त्यतिखेर पनि प्रभुलाई देखेको होला सायद, मैले याद भएन। त्यो दिनको सम्झना मलाई अझै पनि छ। मेरो घर परिवारले त्यो दिनमा धेरै मलाई गाली गरेको बिहान। अनि मैले खाना नखाइकन एउटा रुखको सिँगै दाउरा त 2 घन्टामा बोक्न सकेको। अनि त्यतिखेर चाहिँ मलाई याद छ कि मैले प्रभुको वचन सम्झिँदै गर्दा येशू प्रभु त हुनुहुन्छ सुनेको, तर उहाँ कस्तो हुनुहुन्छ के थाहा छैन नि त। र पनि उहाँको अनुहार चाहिँ मेरो यो छातीभित्र चाहिँ मैले देखेको जस्तो, म भित्र उहाँ हुनुहुन्छ जस्तो लागेको। र पनि त्यो सबै कुरा बित्दै गयो, बित्दै गयो। बितेपछि अनि धेरै घरमा झगडा भएपछि ठुलो बाले चाहिँ भन्यो कि अब तिमीलाई म एक ठाउँमा बिहा गरेर दिन्छु, तिमी जाऊ भन्यो। अनि उहाँ हेर्न आउनुभयो मलाई। मलाई त उहाँ भनेर पनि थाहा छैन। म सधैँ जाने ठुलोबाको घरमा, तिमी एकचोटि आऊ भन्ने बित्तिकै म गइहालेँ कि घरमा। हाम्रो त माटोको घर हुन्छ पोतिरहेको, अब पँधेरोमा पानी छैन, एकैचोटि को आएको किन भनेर झट्टै उभिन जाँदा त उहाँहरू मलाई हेर्न आउनुभएको रहेछ। अनि मलाई त हाँस पनि उठ्यो, तर उहाँलाई मैले देखेँ, उहाँले पनि मलाई हेर्नुभयो।
मेरो श्रीमानले भन्नु न।
अब चाहिँ श्रीमान भयो, त्यतिखेर चाहिँ भएको थिएन, उहाँ दुईजना आउनुभएको रहेथ्यो। अनि मैले हेरेँ र मलाई त्यति चित्त बुझेको थिएन, मलाई मन परेको थिएन। र पनि त्यो कुरा मेरो मनमै राखेँ। ठुलोबालाई मैले केही पनि भनेन, म जान्न, म बिहा गर्दिनँ, मेरो भाइ सानो छ, त्यति मात्रै भनेँ। अनि त्यतिखेर कुरा भनौँ न एउटा समय बित्दै गयो। अनि महिना बित्दै गएपछि मेरो ठुलोबाको छोरा, मेरो दाजु हुनुहुन्छ विजय दाई, उहाँले मलाई फकाउनु भयो, तिमी सधैँ माइती बसेर तिमीले केही पनि गर्न सक्दैन, तिमीलाई यस्तो दुःख दिइरहेछ, आज तिमीलाई म घुमाउन लान्छु, हिँड्नु भन्नुभयो। ल भने। अनि यताबाट चाहिँ कुरा मिलेको रहेछ, उताबाट मलाई केही पनि थाहा थिएन। अनि मलाई घुमाउन ल्याउनु भएको, घुमाउनु पनि भयो दिनभरि। अनि बेलुका भएपछि मेरो ससुरा र ठुल्बा मलाई लिन आउनुभएको रहेछ बालाजुमा। अनि त्यहाँबाट चाहिँ मैले के सोचेँ भने प्रभुको वचन सम्झेँ त्यतिखेर। हुन त मैले प्रभु येशूलाई चिनेको थिएन, मण्डली गएको थिएन, कतै पनि वचन गरेको थिएन।
ग्रहण पनि गर्नुभएको थिएन।
मैले चाहिँ के सोचेँ भने परमेश्वरले चाहिँ हामीलाई बनाउनु भएको हो, मलाई कतै न कतै तपाईँले राख्नु भएको छ, म जाँदैछु, मलाई आशीर्वाद दिने त कोही पनि छैन, अब बुवाले दिनुहुन्न, आमाले दिनुहुन्न, तर परमेश्वर मैले तपाईँकै हातमा म जे गरेर गइरहेछु, म जहाँ जाँदैछु तपाईँकै हातमा मैले राखेर म गइरहेछु भनेर परमेश्वरमा चाहिँ मैले प्रार्थना चाहिँ गर्न सकेँ। तर त्यतिखेर अमेन पनि मलाई भन्न आएन र मैले त्यतिखेर चाहिँ परमेश्वरसँग प्रार्थना गरेर म बिहा गरेर गएँ। बिहा गरेको एक सालसम्म मलाई केही पनि भएन, कहिले पेट दुख्ने, कहिले अब त्यो सामान्य रोग त भइहाल्थ्यो, त्यो त सबैलाई हुने पनि हो। अनि बिहा गरेर एक वर्षपछि मेरो छोरी जन्म्यो। छोरी जन्मेपछि मलाई 15 भनौँ एक महिनापछि भनौँ न, एक महिनापछि चाहिँ के भयो भने मलाई रातभरि खोकी आयो। पहिलो दिनमा रातभरि खोकी आयो, एकदमै खोकी आयो, खोकी आयो। त्यतिखेर त अब औषधि घरमा ल्याएको छैन। बिहान पाखामा त मलाई स्वाँ स्वाँ भयो कि एकैचोटि, रातभरि खोकी आयो, बिहान त स्वाँ स्वाँ भयो मलाई। ल अब त मलाई स्वाँ स्वाँ भयो, अब सुत्केरीमा अब कमलोज्यू अब स्वाँ स्वाँ भयो, के गर्ने भनेर सबैजना चिन्तित पनि हुनुभयो। अनि उहाँले मलाई मेडिकल लिएर जानुभयो। मेडिकलको औषधि खायो, अहिले खायो, एकछिन मात्रै निको हुने, फेरि त्यस्तै हुने। त्यस्तो हुँदा हुँदा महिना बित्यो, वर्ष बित्यो। अनि वैद्य कहाँ देखाउन गयो, धामी कहाँ देखाउन गयो, यता गयो उता गयो, धेरै कुरा सक्यो। मेरो रोग चाहिँ के भएन, कुनै पनि कुरामा परिवर्तन भएन, निको भएन। अनि के भयो भने पछि धेरै त्यो रोगले मलाई च्याप्न थाल्यो। त्यो रोग पनि स्वाँ स्वाँ पनि कस्तो हुने, अब दम भए त यस्तो आराम गर्दा निको हुनुपर्ने हो नि। अब त्यतिखेर त म शुद्ध पनि हुँदैन, उद्ध पनि हुँदैन, चल्न नि सक्दैन। मेरो यो भित्रबाट आवाज आउने नि, भर्खर पाएको त्यो बच्चा रुन्छ नि, च्या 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 त्यस्तै आवाज आउने, एकदमै गाह्रो हुने। अनि त्यतिखेर त्यो गाह्रो भइसकेपछि कति दिन त्यो आत्मा म भित्र आउँदो रहेछ, त्यो कति दिन बस्यो त्यति दिनसम्म त म उठ्न नि सक्दैन, खान नि सक्दैन, बोल्न नि सक्दैन, हिँड्न नि सक्दैन, त्यस्तो हुन्थ्यो
त्यो दुष्ट आत्माले तपाईँलाई चाहिँ चलाएको।
चलाएको। पछि त थाहा भयो, पहिला त दुष्ट आत्माले चलाएको भनेर थाहा थिएन नि त। जहाँ देखाउन गयो नि वैद्यले बिगारेको भन्छ, हस्पिटल गयो त्यो औषधि दिन्छ, यो औषधि दिन्छ, औषधि दिने एकदमै औषधि चलाउने। अब सुईसम्म दिइसकेको मलाई, त्यो त लास्टमा दिने सुई हो अरे नि त, मर्ने व्यक्ति बुढो मान्छेलाई दिने रे। अब आजभन्दा धेरै वर्ष अगाडि मलाई त्यो सुई चलाउने डक्टरहरूले, अनि हस्पिटल गयो भने डक्टरहरू उनीहरू आफै झगडा गर्ने। अब माथिको डक्टरले भन्छ तिमीले किन यो सुई चलाएको यो व्यक्तिलाई भन्थ्यो। अनि त्यो चलाउने व्यक्तिले चाहिँ के भन्थ्यो भने डक्टरले यो सुई नदिएसम्म उहाँले सास फेर्नै सक्नुहुन्न, त्यस्तो झगडा हुने उहाँहरूको बिचबिचमा त्यस्तो धेरै वाद विवाद हुने त्यस्तो भयो। अनि धेरै कुरा त हामी चाक्रे वैद्य बक्सी कहाँ धेरै कुरामा गयौँ र निको भएन।
के के हुन्थ्यो तपाईँलाई त्यो बिरामी हुँदाखेरि चाहिँ?
महिनाको एकदमै श्वास आउने, धेरै श्वास भएपछि खान सक्दैन, उठ्न सक्दैन, बोल्न सक्दैन, यहाँबाट त्यहाँसम्म पनि हिँड्न सक्दैन। त्यतिखेर भनौँ न मेरो जीवनमा त कोही थिएन। त्यतिखेर मैले प्रभुलाई पनि सायद भुलिसकेको। अनि त्यो दिनहरू वर्षहरू त्यो सबै कुरा मैले आजसम्म भुलेको छैन। त्यतिखेर भनौँ न मलाई घरबाट छुट्टै राखिदिनु भयो एउटै कोठामा। 7 वर्ष 7 महिना म ओछ्यानमा सुतेको। त्यतिखेर मेरो महिनावारी हुँदा म नुहाउन सक्दैन थियो।
7 वर्ष 7 महिनासम्म तपाईँ ओछ्यानको ओछ्यानमै हुनुभयो।
ओछ्यानमा भनौँ न अब 1-2 हप्ता निको हुन्छ, उठेर हिँड्छु अनि फेरि त्यस्तै हुन्छ भनेपछि 7 वर्ष 7 महिना मेरो बित्यो। जब मेरो महिनावारी हुन्छ नि त्यतिखेर यति दुःख दिँदैन मलाई, त्यतिखेर त वैद्यले मलाई छुँदैन अनि त्यो देउमाले पनि छुँदैन। अब नछोएपछि त एकदमै मलाई गाह्रो हुने। अनि त्यो 4 दिनमा त यति मलाई गाह्रो हुन्थ्यो कि म नुहाउन नि सक्दैन थियो। अनि मेरो श्रीमानले नुहाइदिनुहुन्थ्यो। अनि मेरो लुगा उहाँले माथि बस्ने कोठामा भित्र बेलुका धोइदिनुहुन्थ्यो। अनि मेरो ससुराले उसलाई भनौँ न एउटा बुढोलाई बुढीलाई माया गर्नेलाई के भन्छ, स्वास्नीको नोकर भन्थ्यो। र पनि त्यतिखेर चाहिँ मेरो श्रीमानले मलाई साथ दिनुभयो। मलाई कसैले साथ दिनु भएन परिवारले। जब आफू बलियो हुन्छ, आफूसँग हुन्छ नि सबैले साथ दिन्छ। तर मेरो श्रीमानलाई चाहिँ म सधैँ किन मान गर्छु भने किनकि उहाँको म आदर गर्छु, त्यतिखेर मलाई उहाँले साथ दिनुभयो। अनि त्यस्तो हुँदा हुँदा धेरै मेरो दिन बित्यो, वर्ष बित्यो, मेरो महिना बित्यो। अनि 7 वर्ष 7 महिनाको ठ्याक्कै भएको बेला चाहिँ के भयो भने एक दिन हामी स्वयम्भूमा पूजा गरेर आएको, आजको दिन भोलिको दिन त मलाई एकदमै झन् चाप्यो। दिउँसो 11 बजी सुतिराखेको, उहाँ काममा जानुभयो, छोरी स्कुल जानुभयो, अनि कोही पनि थिएन घरमा। मैले त लिन आएको देखेको। मान्छेले भन्छ नि लिन आयो लिन आयो भन्छ नि, मलाई लिन आएको देखेको मैले त्यतिखेर त। अनि मैले लिन आइसक्यो, यत्रो मान्छेहरू आयो है मेरो पछाडि, म चाहिँ सबै सुन्छु, त्यो आँखा खोल्न सक्दिनँ, मलाई लिन आएको देख्यो मैले। अनि यो खुट्टा, मेरो खुट्टा त कति लामो भएको थाहै छैन, मैले लात्ताले हानेर पठाएको, त्यो पछाडि पछाडि गयो, झस्याङ्ग भयो। यति डर लागेको होइन त्यो दिनमा। घरमा 11 बजे दिउँसो कोही थिएन, श्रीमान हुनुहुन्न, यति मलाई डर लाग्यो। अनि भरे श्रीमान आउनु बित्तिकै मैले त यस्तो यस्तो देखेँ, के देखेँ देखेँ भने उहाँले जहिले तिमी डराउँछ भनेर गाली गर्यो है। अनि गाली गर्यो र ठिकै छ मैले देखेको हो। अनि त्यस्तो हुँदा हुँदा
तपाईँ 7 वर्ष 7 महिना भन्नुभयो होइन?
छोरी पाएको 15 दिनदेखि नै मलाई त्यो रोगले च्यापेको। त्यतिखेरसम्म मैले भनौँ न भएभरको पूजापाठ गर्यो, देवी देवतालाई मान्यो, यता धामी झाँक्री भएभरको गरेँ मैले। लास्टमा त म त झन् ओछ्यानमा भनौँ न थल्ल पर्दै पर्दै म त 25 किलो भएको, तपाईँ पत्याउनुहुन्छ?
झनै थला पर्नुभयो।
जोखेर हेर्दा हस्पिटलमा 25 किलो, मसँग केही थिएन, हात र छाला मात्रै थियो। त्यतिखेरको एउटा फोटो थियो त्यो घरमा, अस्ति मेरो श्रीमानले फाल्यो भन्दै थियो, हामी दुईजनासँग थियो, उहाँ पनि यति भनौँ दुब्लो, म पनि दुब्लो, त्यो फोटो मैले राखिरहेको छु। अनि त्यस्तो थियो
कस्तो लाग्छ त्यो दिन सम्झिँदाखेरि अहिले?
भनौँ न एउटा मैले मृत्युलाई जितेर आएको हुन त म चाहन्छु नि व्यक्ति होइन,
मृत्युको अवस्थामा हुनुहुन्थ्यो।
मृत्यु र जीवनसँग लड्दै थिएँ, तर जीवन के हो थाहा थिएन, तर पनि म लड्दै थिएँ त्यतिखेर। मैले चाहिँ हार मानेको थिएन। मैले के कुरामा चाहिँ जित गरिराखेको छु भने मैले पनि बच्चादेखि आमा पाएन, सानमाको हातमा बसेर आएको दुःख पायो। म पनि के भयो भने मेरो बुढाले पक्कै बिहा गर्छ, मेरो छोरीले दुःख पाउँछ वास्तविकै मैले अरू सन्तान नपाएको कारण त्यही हो, मैले
हजुर, त्यो बेलाको त्यो पीडाले गर्दाखेरि मलाई भएको पीडा मेरो बच्चालाई नहोस् भन्ने तपाईँलाई त्यो चाहिँ महसुस भयो त्यति बेला।
नपाएको त्यही हो, त्यो पीडा त्यस्तो भयो। मलाई के भयो भने मेरो आमाले पनि त्यस्तो बिरामी भएको अवस्थामा म एकजना पाएर मेरो भाइ नपाएको भए मलाई दुःख हुने थिएन नि। म एकजना भए त म जहाँ पनि जान सक्छु, जहाँ पनि खान सक्छु, जसले नि माया गर्छ। अब म जहाँ गएँ मेरो भाइ त्यहाँ आउँछ, तेरो दुईटा दुईटा भाइ छ भनेर मलाई कसैले पनि भनौँ न एउटा कुरा सहयोग गर्दैन, विश्वास गर्दैन, अनि कसैले पनि त्यति कुरा माया गर्दैन नि त। अनि त्यतिखेरको मैले महसुस गरेको, अब मैले पनि मेरो एकजना छोरी मात्रै भयो भने म केही भएर बित्यो भने मेरो छोरी जहाँ पनि गएर एक्लै भएपछि स्वतन्त्र हुन्छ। मेरो विचारमा चाहिँ त्यही भयो
त्यति बेलाको अवस्थाले गर्दाखेरि तपाईँलाई त्यस्तो सोच्न बाध्य बनायो। हजुर।
भनौँ न, त्यो एउटा मेरो त्यसमा जितै भयो, मेरो जित र जित्ती नै भयो। किनभने मैले नपाएर, मैले नभएर नपाएको होइन कि मेरो जित्तीले नै नपाएको भनौँ न। त्यतिखेरसम्म मैले बाँच्ने आशा थिएन नि त, प्रभुलाई पाएको थिएन नि त, अनि यही कारण मैले नपाएको हो।
हजुर, तपाईँ 7 वर्ष 7 महिना ओछ्यानमा त्यस्तो थला पर्नुभयो तपाईँ
ओछ्यानमा भन्दा पनि त्यति ओछ्यानमा त होइन, केही गर्नु नसक्ने के भनौँ न, ओछ्यानमै त भनौँ न।
एउटा दुष्ट आत्माले तपाईँलाई आक्रमण गर्यो।
जब जब त्यो आत्माले पक्रिन्थ्यो नि, यहाँबाट त्यहाँसम्म पनि जान सक्दैन म।
हजुर।
अनि उसले वैद्य कहाँ लानुहुन्छ, देउमा कहाँ लानुहुन्छ, कहाँ कहाँ लानुहुन्छ, मेरो सबै कुरा हिसाब गर्दा भनौँ न पैसा र म जोख्दा मेरो पैसा गरौँ होला त्यतिखेरसम्म सघाएको मेरो श्रीमानले त्यतिसम्म मेरो निम्ति खर्च गर्नुभयो उहाँले। आज उहाँले कमाउन नसके तापनि, उहाँले काम गर्न नसके तापनि म त्यसको सधैँ म उहाँलाई मान गर्छु, किनकि त्यतिखेर मलाई उहाँले धेरै सहायता गर्नुभएको थियो। त्यतिखेर मलाई धेरै कुरा जहाँ जहाँ भन्यो, जे जे कुरा भन्यो नि उहाँले मलाई त्यहाँसम्म लानुभएको थियो, त्यतिसम्म खर्च गर्नुभएको थियो मेरो निम्ति। अनि लास्टमा आएर भएन, केही पनि भएन। अनि डाक्टरकोमा गयो, सबै कुरा गर्दै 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 गर्दा लास्टमा त मेरो रगत बिग्रेको रहेछ, मलाई थाहा थिएन।
तपाईँले कहाँ उपचार गर्नुभयो पछि?
हुन त मैले यो काठमाडौँ भ्याली हस्पिटल नगएको कहीँ पनि छैन, सबै हस्पिटल चारेको, तर सबै अब भनौँ न विभिन्न औषधि दियो, विभिन्न औषधिले चाहिँ मेरो रगत बिग्रियो, त्यो औषधिले चाहिँ रगत बिग्रियो। पछि चाहिँ मलाई थाहै थिएन। अनि रगत बिग्रिएपछि महिनावारी हुँदा यति गनाउने कि म यहाँ बस्दा परको मान्छेले मोजा गनायो भन्थ्यो, कहाँ मोजा गनाएको भन्थ्यो, मलाई थाहा छ, म गनाएको हो नि त। अनि लास्टमा त्यस्तो भइसकेपछि पाटन त्यो वीर अस्पतालको माथि तल्लामा मलाई हेर्ने मोहन केसी डाक्टर थियो, अहिले उहाँ हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन। अनि उहाँले चाहिँ सबै कुरा भनिदिएपछि चाहिँ म निको हुँदैन, मेरो रगत चाहिँ इन्डियामा जचाउन पठाएको, 22 दिनपछि रिपोर्ट आयो अनि म ठिक हुँदैन भन्ने कुरा मैले सुनेँ। त्यतिखेर चाहिँ म टुटेको थियो,
ठिक के कारणले हुँदैन भनेर डाक्टरले भन्नुभयो?
मेरो रगत सबै बिग्रिसकेको भनौँ न। उसले क्यान्सर चाहिँ नाम तोकेन, मेरो रगत सबै बिग्रिसक्यो, अब निको हुने चान्स छैन, तिमी हुने मान्छे पनि होइन, अब तिमीले औषधि उपचार नगरे पनि हुन्छ। त्यतिखेर चाहिँ मैले केही पनि भनौँ न छोरीलाई हेरेँ, त्यतिखेर कसैलाई पनि केही याद आएन, छोरीको याद आयो। अनि बाटोभरि
अब तिमी बाँच्दैनौ भनेर डाक्टरले भन्नुभयो। टाइम पनि तोक्नु भएको थियो?
डाक्टरले मलाई त भनेको होइन, तर मेरो मसँग जानेलाई भन्यो, मैले सुनिहाल्यो। तर पछि मलाई एकदमै दुःख लाग्यो। अनि त्यस्तो भइसकेपछि के भयो भने म बाटोभरि, हामीलाई ट्याक्सीमा आउनसम्म भाडा थिएन, भेनमा आएको, अहिले माइक्रो चल्छ नि त्यसमा गएको। अनि बाटोभरि मैले भनौँ न मेरो मनमा त युद्ध भयो। मैले संसारको सबै भगवान्लाई मानेको छु, मैले सबैलाई पूजा गरेको छु, सबैलाई मान्यता दिएको छु। भनौँ न अब महिनाको 4 चोटि पूजा जाने, विभिन्न ठाउँमा दिनका दिन पूजा गर्ने, दिनका दिन मैले व्रत बस्ने, मेरो रोग निको होस् भनेर। झन् झन् म त अब भनौँ न सबै कुरा बिग्रिँदै गयो, आशा केमा पनि रहेन नि त, छ त आशा छैन नि। अनि मैले भने कि मलाई बनाउने को हो, संसार बनाउने को हो? अब हुन त मान्छेले भन्छ कोही नर्क जान्छ कोही स्वर्ग जान्छ, म स्वर्ग जानुपर्छ, तर स्वर्ग लाने चाहिँ को त? न त राम, न त महादेव, न त श्याम, न त भगवान, तर मलाई बनाउने को? मैले बाटोभरि मेरो मनमा यही पीडा, यही प्रश्नले धेरै मेरो मनमा छटपट्यो। अनि मेरो विश्वासी अङ्कलको घरनिर कुलनिर पुगेपछि मेरो यो दाहिने आँखाको आँसु त्यो कुलामा खसेको मलाई आज पनि याद छ, कति वर्ष भइसक्यो। अनि उहाँहरूको घरनिर यो मेरो आँखाको आँसु खस्न बित्तिकै त्यो दिनमा मेरो श्रीमानले मलाई घरमा राखेर उहाँ बाहिर जान्छु भनेर जानुभयो। म त मेरो श्रीमान आउनु घरमा आउँछ होला, मलाई खाना पकाएर दिन्छ होला, तातो पानी दिन्छ होला भनेर बसेको। त्यो दिनमा त ऊ बेस गरी रक्सी खाएर बेलुका 11 बजे घरमा आउनुभयो। उहाँलाई पनि पीडा परेको होला। अनि उहाँ माथि आउन नसकेर कोही एकजना भाउजू अगाडिको भाउजू आएर उहाँलाई माथि राखिदिनु भयो। अनि उहाँले यति त्यो उल्टी गर्नुभयो, मेरो छोरी यति रुनुभयो। त्यो भर्खरको बच्चा भनौँ, 7 वर्ष 7 महिनाको बच्चा, अब भर्खर परिराखेको बच्चा, उता हेर आमा त्यस्तो छ, यता हेर बाउ त्यस्तो छ। त्यो छोरी यति रोएको होइन त्यो दिन, त्यो रातमा। अनि मेरो श्रीमानले चाहिँ बिहान उठेर के भन्यो भने, अब चाहिँ म कहिले पनि खान्न, मेरो छोरीको निम्ति म यो कुरा छोडिदिन्छु भनेर उहाँले खानेकुरा छोड्नुभयो। त्यसको खुसी त छँदैछ। अनि त्यसको भोलिपल्ट म उता वैद्य कहाँ गएँ। अनि उसले के भन्यो भने, सुन चाँदी कालो बोका चाहिन्छ, तेरो घरको वायुलाई चाहिँ निकाल्नुपर्छ भने। र त हुन त अब मलाई लिन आइसकेको मैले देखिसक्यो, मेरो समय आइसकेको छ, र पनि मैले हार मानेको छैन, म चाहिँ बाँच्छु भन्ने अझै पनि आशा छ। अनि मेरो एकजना नजिकैको भाउजूसँग म गएर मैले ऋण मागेँ। त्यतिखेर मैले धेरै सबै कुरा मसँग भएको सकाइसकेको, अनि मसँग केही पनि थिएन, भनौँ न त्यस्तो दुःखमा आइसकेको। अनि मैले भाउजूलाई भनेँ, भाउजू मलाई 2-3 हजार रुपियाँ पैसा दिनु, मैले यो गर्नु छ, मैले यो काम गर्नु छ भनेर भन्दाखेरि उहाँ चर्चमा जानुहुन्न। उहाँ मेरो रोजिना भाउजू एकदमै मिल्ने भाउजू हुनुहुन्छ। अनि उहाँ भाउजूले चाहिँ भन्नुभयो, ए बच्चा तिमी 1 महिना चर्चमा गएर आइज, अनि भएन भने फर्केर आऊ भन्नुभयो।
भाउजू चाहिँ चर्चमा जानुहुन्थेन,
जानुहुन्न। अनि मलाई चाहिँ के आशा लाग्यो भने,
तर तपाईँलाई चर्चमा जानु भन्नुभयो।
डाक्टरले भन्यो धेरै बाँचे 15 दिन बाँच्ला भन्यो, भाउजूले भने 1 महिना। अनि म 15 दिन बढी बाँच्ने आशाले चर्च गएको।
हजुर, 15 दिन बढी बाँच्ने आशले तपाईँ चर्च जानुभयो।
धेरै पनि होइन, 15 दिन बढी बाँच्ला कि भन्ने आशाले म चर्चमा गएको। यो सत्य कुरा हो, यो कुरा हामीले काट्न सक्दैन। हामीले यहाँ झुटो बोले पनि परमेश्वरको अगाडि चाहिँ हामीले न्याय दिनुपर्छ। अनि त्यतिखेर असार 23 गते थियो। त्यो दिनमा भाउजूले त्यस्तो भन्न बित्तिकै म त एकदम छटपट भएँ कि कहाँ जाउँ, कसलाई भेटौँ, कहाँ जाउँ, कसलाई खोजौँ, त्यस्तो भयो। अनि त्यस्तो भएपछि मेरो भाइ अजयलाई फोन गरेँ। ऊ त विश्वासी भएर अनि मलाई सुसमाचार पनि सुनाउन आएको थियो पहिला बिरामी हुँदा।
अनि त्यति बेलामा भाइ चाहिँ विश्वास गरिसक्नु भएको थियो।
भाइ घरमा आएर उता हजुरआमाकोबाट घरमा आएर विश्वास गरेर मलाई सुसमाचार सुनाउन आउनुभएको थियो घरमा, दिदी तिमीले चाहिँ विश्वास गर, तिमी निको नै छ। अनि त्यतिखेर चाहिँ मेरो आँखा खोलिएन। अनि मैले मेरो विचारमा चाहिँ मैले कति पूजा गरिसक्यो, कति के के गरिसक्यो, कहाँ कहाँ धामी, कति झाँक्रीलाई देखाइसक्यो, निको भएन भने अब यसुमा गएर निको होला त, मेरो मनमा यस्तो थियो नि त, त्यस्तो थियो। र पनि मैले भाइको कुरा सुनेन। त्यो भाउजूले यति भन्न बित्तिकै म त झस्याङ्ग भयो, म सुतेर बिउजेको जस्तै भयो कि अब कहाँ जाने, कसलाई खोज्ने, चर्चमा लाने मान्छे को हो, त्यस्तो भयो। अनि पछि त मेरो भाइले मलाई एउटा नम्बर दिएको थियो, कलङ्कीको रञ्जित पास्टर। त्यतिखेर त्यो भाइ उता तालिममा जानुभएको थियो। अनि मैले हत्तपत्र खोजेर त्यो नम्बर खोजेर मैले रञ्जित पास्टरलाई फोन गर्नु पुगेछु। अनि मैले भने कि मेरो भाइ अझै उता तालिममा आउँदै हुनुहुन्छ, त्यहाँ उता बसेको छ, अनि उहाँले चाहिँ यो नम्बर दिएको छ मलाई चर्चमा आउनु भनेर। अब म पनि येशू प्रभुलाई विश्वास गर्छु, म यति वर्ष भइसक्यो बिरामी भएको, म तपाईँको चर्चमा आउन चाहन्छु। हुन त चर्च ती नजिकै छ नि त है, र पनि मेरो भित्रीको आँखाले देखेन नि त। अनि उहाँले भन्नुभयो कि हुन्छ तपाईँ शनिबार 10 बजे एकान्त कुनामा आउनु, म त्यहाँ आउँछु भन्यो। अनि उहाँले त्यस्तो भन्न बित्तिकै मैले के भन्न पुगेछु, मैले तपाईँलाई देखेको छैन, मैले कसरी चिन्ने? अनि उहाँले चाहिँ भन्नुभयो कि म रातो ज्याकेट लाएर एकान्त कुनामा उभिरहेको छु।
हजुर हजुर।
अनि त्यति भन्न बित्तिकै मैले फोन काटेर घरमा आएँ। अनि उहाँहरू सबै खेतमा जानुभएको थियो, हाम्रो खेत छ, खेत रोप्न जानुपर्छ।
अनि त्यतिखेर बेलुका 3:30 बजेतिर प्रेम पास्टर तपाईँले चिन्नुहुन्छ, उहाँ र हाम्रो एमबी सरको बुढी देवी मेरै घर अगाडिबाट जाँदै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई माथि हेर्नुभयो, मैले चाहिँ उहाँलाई देख्नु बित्तिकै बोलाइहेरेँ, दाइ माथि आउनु माथि आउनु। र उहाँहरू माथि आउनुभयो। अनि उहाँले किन भनेर भन्नुभयो, बस्नु भने बस्यो। अनि मैले भने सबै मेरो कुरा पनि, म यस्तो बिरामी भएको, मेरो यस्तो भयो यस्तो भयो यस्तो भयो, म चर्चमा आउन चाहन्छु। मलाई भन्यो डक्टरले पनि बाँच्दैन भन्यो, अब म के गरौँ? अनि उहाँले भन्यो तपाईँले विश्वास गर्नु निको हुन्छ भन्यो। अब विश्वास त गर्ने हो, 15 दिन बाँच्ने विश्वास गरेको मैले।
हजुर।
अनि त्यतिखेर उहाँले भन्नुभयो कि तिमीलाई म ग्रहण गरेर जान्छु है भन्यो। हुन्छ भने, ल मैले जे भने त्यही भन है, आँखा चिम्ल भने हुन्छ भने। त्यतिखेर उहाँले जे भने म त्यही भने, मेरो आँखा चिम्लिरहेको थियो, म त्यो ठाउँमा छु, म त कतै कतै तार मलाई पुऱ्याएँ आत्मामा। अनि त्यो चौरमा त त्यो खरानी र चामल यति उम्रेको मैले देखेँ कि, एकदमै उम्लिराखेको देखेँ। अनि पछि आमेन भनेपछि आमेन भने आँखा खोलो भन्यो, आँखा खोलेपछि दाइ मैले त यस्तो देखेँ के देखेँ, तिमी निको हुन्छ भन्यो। ल तिमीलाई म एउटा बाइबल दिएर जान्छु भनेर बाइबल दिनुभयो उहाँले। मैले भने मलाई पढ्न आउँदैन, म बच्चादेखि आमा थिएन, मलाई केही पनि पढ्नै आउँदैन दाइ भने। उहाँले पछि पढ्न आउँछ लिइराख भन्यो। अनि मैले साँच्चै लिएँ पनि। अनि त्यो लिएको दिनमा मैले ग्रहण उहाँ भरे आउनुभयो, मैले त पास्टर दाइलाई बोलाएँ, उहाँहरू आउनुभयो। अब म चर्च जान्छु, म विश्वास गर्छु, म क्रिस्चियन बन्छु भनेर उहाँलाई भने। उहाँले चाहिँ हुन्छ तिमी निको भएपछि जाऊ भन्नुभयो। मेरो सासूलाई पनि भने, ससुरालाई पनि भने, उहाँले जिस्काउनु भयो र उहाँहरूलाई चाहिँ ठट्टा लाग्यो, तर मलाई चाहिँ सही लाग्यो। अनि ठिकै छ भने। अनि मैले गन्ती गर्ने आज ग्रहण गरेको दिन, भोलि दिन, पर्सि दिन गन्दै गर्दा 4 दिनको दिनमा मलाई फेरि त्यही आत्माले पक्र्यो, एकदमै पक्र्यो त्यो आत्माले, फेरि मलाई श्वास भयो। अनि त्यतिखेर चाहिँ के हुन्छ भने त्यो वैद्यका नगएसम्म त्यो आत्माले मलाई छोड्दैन थियो, मलाई थाहा छ। एकदमै मलाई त्यो पक्र्यो, श्वास भयो। अनि दाइले चाहिँ के भनेर जानुभयो भने तिमीलाई यस्तो भएपछि चाहिँ तिमीले के गर भने प्रसाद नखाऊ, पूजा नगर, वैद्यका नजाऊ, यसो धन्यवाद मात्रै भन भनेर जानुभयो। अनि मैले यसो धन्यवाद मात्रै, त्यो रोगले च्याप्यो है, यसो धन्यवाद भन्दा कहाँ हुने र, हुँदैन। यसो धन्यवाद 3 दिन भइसक्यो त्यो रोगले च्यापेको, यति साह्रो भइसक्यो, पानी खान सक्दैन, खाना खान सक्दैन, उठ्न सक्दैन, म भित्र भएको सबै कुरा सुकिसक्यो, यति साह्रो भइसक्यो। अनि 7 दिनको बेलुका 5 बजीदेखि मैले प्रभुलाई भने कि प्रभु तपाईँ भर्खरको हुनुहुन्छ कि थितो हुनुहुन्छ कि बुढो हुनुहुन्छ कि तपाईँ कस्तो हुनुहुन्छ? अब अरूले भन्छ स्वर्गमा गयो भन्छ, कोहीले भन्छ क्रुसमा मार्यो भन्छ, कोहीले भन्छ फेरि उठिसक्यो भन्छ, म त चिन्दिनँ तपाईँलाई, तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ कहिले म कहाँ आउने र मलाई निको पार्ने, म त मर्न लागिसकेको छु, मलाई विश्वास छैन। अनि मेरो आत्मामा यति द्वन्द्व भएको थियो त्यो बेलुका 5 बजेदेखि यति, प्रभु तपाईँ कहिले आउने र निको पार्ने, मलाई कहिले हेर्न आउने, म तपाईँलाई हेर्न पाऊँ, म तपाईँलाई चिन्न पाऊँ, त्यस्तो भएको थियो। आत्मा प्राण शरीरमा तिनटै कुरामा त्यस्तो भएको थियो, केही कुरा पनि मैले देखेन कि प्रभु तपाईँ कहिले आउने र मलाई निको पार्ने, मैले त विश्वास गरिसक्यो, तपाईँलाई मैले चिनेको छैन, तपाईँ कस्तो हुनुहुन्छ। अनि त्यतिखेर त्यो रातमा चाहिँ मलाई त्यस्तो भयो कि येशू प्रभु कस्तो हुनुहुन्छ, कहिले आउने, मलाई निको पार्ने। त्यो एकदमै बेलुका 5 बजेदेखि एकदमै मेरो मनमा खुल्दुली भइरहेको थियो। त्यतिखेर उठ्न सक्दैन, बोल्न सक्दैन। अनि म यस्तो यसरी यो सिरानी यस्तो माथि राखेर यस्तो अरेस लाएर बसिरहेको थिएँ। बेलुका ठ्याक्क 8 बजेको थियो, 5 6 7 8 बजे, कति घन्टा, 3 घन्टा होइन र, त्यति फरक, त्यति 3 घन्टासम्म मैले प्रभुलाई खोजेको। तर हुन त विश्वास त मैले गरिसक्यो, ग्रहण गरिसक्यो, तर प्रभु कस्तो हुनुहुन्छ भनेर चाहिँ चिनेको छैन। भनौँखेरि आजभोलि छ नि मान्छेहरू कति त्यस्तै अन्धोलमा हुन सक्ला, कति विश्वासीहरूले भनौँ न विश्वास त गरेको हुन्छ, प्रभुलाई नचिनेको कारण कति विश्वासमा उहाँहरूको कमजोर हुन पुगिरह्यो होला। अनि त्यतिखेर मलाई चाहिँ के भयो भने त्यस्तो भयो कि प्रभु तपाईँ कहिले आउने, कस्तो हुनुहुन्छ, तपाईँले मलाई कहिले निको पार्ने, त्यही कुरामा चाहिँ म यति भनौँ न एउटै कुरा छटपटेको, सोधेको, उहाँलाई बोलाएको।
छटपटिनु भयो, सोध्नु भयो होइन?
अनि त्यस्तो भएपछि प्रभुलाई मकहाँ आउने बाध्य भयो त्यो दिन। साँच्चै हो, प्रभु येशू मकहाँ आउन बाध्य हुनुभएको त्यो दिन। हाम्रो विश्वासले चाहिँ प्रभुलाई यो ठाउँमा बोलाउन हामी बाध्य गर्न सक्ने व्यक्ति हामी हो भनेर त्यतिखेर चाहिँ मैले बुझेँ। अनि त्यतिखेर बेलुका ठ्याक्क 8 बजेको थियो, म यसरी बसिरहेको थिएँ, मनमा भइरहेको थियो प्रभु कहिले आउने, निको पार्ने। मेरो घरको यस्तो बिममा त भनौँ न त्यो यो लाइटभन्दा पनि ठुलो होला, नाङ्लो देखेको मैले, यस्तो ज्योति निस्केर आएको। अनि त्यतिखेर मैले यसो हेरेँ, त्यो ज्योति निस्केर आउने बित्तिकै आँखामा ड्याम्म मलाई हानिहाल्यो। म चाहिँ पुरा लत्तिएको के, र मैले के के देखेँ त्यहाँ, म सबै सुनिरहेको छु। मैले सपना देख्न थालेँ। सपना त होइन, म चाहिँ के भनौँ त बेहोस भएको जस्तै त्यस्तो भयो। हुँदाखेरि चाहिँ अनि त्यहाँ के भइरहेछ भने मेरो श्रीमान र छोरी चाहिँ खाना खाइरहेको थियो। अनि मस्यौरा हालौँ पनि भनेको सुनेको, दाल हालौँ पनि भनेको सुनेको, अनि टिभीमा प्रमुख समाचार पनि भनेको सुनेको। अनि त्यो देख्न बित्तिकै त भनौँ न यति यति कपाल पालेको, नाक चुच्चो, एकदमै 30-32 वर्षको के त मान्छे मैले देखेँ माथि। उहाँले चाहिँ मलाई यति शरीरमा हेर्नुभएको, मैले चाहिँ उहाँलाई हेरेको रे। मेरो अगाडिको यो आँखा बन्द भएको मैले देखेको रे। फेरि आँखा बन्द पनि भएको मलाई थाहा छ, फेरि मैले उहाँलाई हेरेको रे। अनि उहाँले चाहिँ मेरो शरीरमा यति हेर्नुभयो, मैले चाहिँ उहाँलाई हेरेको। मेरो शरीरमा त त्यो बाँदरले बच्चा च्यापेर बस्छ नि, त्यसरी नै लोग्ने मान्छे च्यापेर यस्तै बसिरहेको थियो मेरो छातीमा तासेर। अनि त्यो माथिको त्यतिखेर येशू भनेर मलाई थाहा थिएन। अनि उहाँले यसरी मलाई शरीरमा हेर्नुभयो, त्यो मान्छे त बिस्तारै मेरो छातीबाट उठेर निस्केर गयो। अनि त्यो निस्केर जान बित्तिकै एउटा पुरुष मान्छेले टोपी लगाउँदा घुमाउँछ नि, त्यसरी नै टोपी लगाएर ऊ उठेर मेरो ढोकाबाट बाहिर जानुभयो। त्यो आत्मा निस्किसकेपछि मैले त्यहाँ हेरेको, त्यो पनि देखेन, त्यो पनि देखेन, झस्यङ्ग भयो। दुईचोटि वाक वाक आयो, मलाई श्वास भएको निको भयो।
आमेन।
प्रभुलाई धन्यवाद, आमेन। अनि मैले मेरो श्रीमानलाई भने कि मैले यस्तो देखेको भन्दा मेरो श्रीमानले पनि प्रभुलाई चिनेको थिएन त्यतिखेर। उहाँले भनेको मलाई अझै पनि याद आउँछ, तिमीले येशूलाई नै देखेको होला, तिमीले येशूलाई नै देखेको होला भन्यो कि। येशू भनेर मलाई अझसम्म पनि थाहा थिएन।
हजुर हजुर।
अनि वाक वाक भयो। त्यतिखेर त मलाई यति भोक लाग्यो कि अब कति दिन भइसक्यो सुत्न नपाएको, खान नसकेको, उठ्न नसकेको। अनि मैले मेरो बुढालाई भने मलाई खाना दिनुहोस् भने उहाँले छिटो छिटो खाना दिनुभयो। मैले त पेटभरि खाएर यति सुतेको निन्द्रा लागेको मलाई त। अनि त्यहाँदेखि मैले
धेरै दिनपछि खाना तपाईँलाई खाना पनि मिल्थेन, रुचि पनि थिएन त्यो अवस्थामा।
खाना रुचिभन्दा पनि मलाई खाना खायो भने के हुन्छ, त्यो पेटभित्र पुगेपछि एकदमै त्यो खानाभित्र त त्यो उम्लेको जस्तो तात्ने कि, तातिसकेपछि सबै उल्टी आउने त्यस्तो हुने, अनि खानै नसक्ने त्यस्तो हुन्थ्यो। त्यो दिनमा त यति भोक लाग्यो, मैले छुटकारा पाएको दिन, मेरो जीवन र मृत्युसँग लडेर जीवन पाएको दिन। अनि त्यस्तो भयो त्यो दिनमा चाहिँ। अनि म सुत्यो, एकदम सुतेर मस्त निन्द्रा आइरहेको थियो। 12 बजे फेरि छोरीले मम्मी मुसा आयो भन्न बित्तिकै श्वास ममा आइहाल्यो, एकदम फेरि श्वास आयो मलाई। अनि श्वास आउन बित्तिकै फेरि मैले अब येशू प्रभुलाई त मैले देखिसक्यो, अब त्यहाँ त हुनुहुन्छ भनेर मलाई पक्का भयो नि। प्रभु तपाईँ अघि त आउनुभयो, अहिले पनि आउनु, कति स्वार्थी है हामी, अघि त तपाईँ आउनुभयो, अहिले पनि आएर निको पार्नुहोस् भनेर मैले त्यस्तो प्रार्थना गर्दा त्यो रातमा चाहिँ उहाँ फेरि आउनु भएन, भोलिको दिनमा पनि आउनु भएन। मलाई गाह्रो भइरहेको थियो र पनि मैले विश्वास गर्न चाहिँ छोडेको छैन। हिजो त आउनुभयो, आज नआए नि भोलि नआए पनि पर्सि त तपाईँ पक्कै आउनुहुन्छ, मेरो मनमा विश्वास थियो। अनि भोलिको रातमा चाहिँ उहाँ दर्शनमा आउनुभयो। साँच्चीकै आउनु भएन, दर्शनमा आउनुभयो। निन्द्रामा अलिकति निदाएको जस्तो भयो, उहाँ आउनुभयो। अनि उहाँले के भन्नुभयो भने, मेरो घरमा एउटा करुवा थियो, अनि उहाँले बोल्नुभयो कि बच्चा, मलाई भन्नुभयो कि उहाँले, बच्चा तिमीलाई चाहिँ यो घरमा धेरै शैतानले दुःख दियो, यो तिम्रो करुवाको पानीले म तिम्रो कोठा बारेर जान्छु। उहाँले त्यति गरेर जानुभयो। उहाँ सेतो पोसाकमा आउनुभएको थियो, धोती लाएर। अनि त्यति गरिसकेपछि म त आज भन्दा भोलि भन्दा म उठ्न सक्ने भयो। अनि त्यसको एक हप्ता पछाडि के भयो भने मैले दर्शन देखेँ, ठुलो दर्शन देखेँ मैले सपनामा। मेरो नाउँमा त त्यो तपाईँ आउनुभएको त्यो लुभु त्यो चिहानमा है, त्यहाँ त कत्रो पिपलको बोट रहेछ अरे सपनामा। त्यहाँ पिपलको बोटमा त मेरो नाउँमा यति कालो धागो बेरेको रहेछ त्यो पिपलको बोटलाई। अनि मैले सपनामा त्यो धागोलाई येशूको नाममा सबै छिनालिराखेको, धागो पनि छिनाल्न सक्यो। त्यो माथिबाट चाहिँ ठुलो यमराज भनौँ न, अब हुन त त्यसको नाम यमराज रे, त्यो को हो मलाई थाहा छैन। त्यो चाहिँ माथि घुमेर तल आएको, मैले चाहिँ धागो छिनालेर माथि जान लगाएको, त्यो खाल्टोबाट माथि आउनु लगाएको। अनि उसले चाहिँ मलाई हप्कायो कि कसले भनेर यो तिमीले धागो छिनाल्न आएको भनेर त्यसले मलाई हप्कायो। म चाहिँ यति नम्र भएर उसलाई बोलेँ कि मलाई कसैले भनेको होइन, मलाई बाँच्ने रहर भयो, म त्यही भएर यो धागो छिनालेको भन्दाखेरि उहाँ चाहिँ माथिबाट आएको, यता चाहिँ खोला छ, पर्खाल थिएन, उता चाहिँ भित्ता। अनि उहाँ चाहिँ त्यो भनौँ न त यमराज चाहिँ माथिबाट आउँदाखेरि भित्तानिर आइरहेको थियो, म चाहिँ माथि गइरहेको थियो। अनि उसले चाहिँ मलाई बाटो सोध्यो कि जाऊ भन्नु बित्तिकै यसो बाटो सोधेँ, म त त्यो खाल्टोबाट माथि आउनु बित्तिकै त यतातिर सानो गाउँतिर मैले देखेको चौर त यति आँखाले नदेख्ने ठुलो चौर देखेँ मैले। त्यो चौरमा चाहिँ ठुलो नि ठुलो क्रुस, यो भुइँबाट आकाशसम्म छुने क्रुस देखेँ मैले। अनि त्यो क्रुसबाट चाहिँ तिनवटा मात्रै शब्द आएको, आजदेखि चाहिँ नयाँ जीवन सुरुवात गर।
आमेन।
त्यो भन्न बित्तिकै हरियो पात थियो, कहाँबाट आयो मलाई थाहा छैन, यो हातमा बसेको। अनि त्यो भित्र के छ भने त्यो काँक्रोको भित्र हुन्छ नि त्यो थियो, त्यो खाँदा पानीको स्वाद मात्र आउने। त्यो खाइसकेपछि म झस्याङ्ग भयो, मैले के सपना देख्दैछु मलाई थाहा छैन। अनि आजभन्दा भोलिभन्दा त म त यति बलियो हुँदै गयो, निको भित्र आत्मादेखि म निको हुँदै आयो।
निको हुनुभयो आफै?
अनि त्यतिखेर भनौँ न विश्वास गरेको 17-18 दिन भयो। त्यति बेला चर्च एक हप्ता गइसक्यो।
चर्च पनि जानुभयो तपाईँ? चर्च।
अनि त्यतिखेर अनि त्यसको 3 दिनपछि फेरि मैले अर्को दर्शन देखेँ, अर्कै मान्छे रहेछ, आइमाई मान्छे। अनि उसले चाहिँ त्यो पनि त्यहीँ चिहाननिरै पुलनिरै उसले यो औँला चाहिँ यति सिधा गरे कि यो औँला यस्तो गरेर उसले के भन्यो, तिमीलाई चाहिँ पख, तिमी चाहिँ येशू भन्ने व्यक्ति कहाँ गएर मात्रै तिमीले चाहिँ बाँच्यो, तिम्रो चाहिँ के भइसकेको, तिम्रो म्याद सकिसक्यो। जम्मा 3 दिन रहेछ मेरो म्याद। 3 दिन अगाडि चाहिँ म प्रभु कहाँ जान पुगेको रे। तेरो उसले चाहिँ यो औँला यति सिधा गरेको, उसले जस्तो मलाई हामीलाई त गर्न नै आउँदैन, त्यो औँला सिधा गरे। अनि उसले के भन्यो भने त्यो आइमाईले, तँ चाहिँ येशू कहाँ गएर बाँचिस् रे, तेरो म्याद चाहिँ सकिसकेको, 3 दिन मात्र भएको, तँ येशू कहाँ गएर बाँचिस् पक भन्यो कि उसले। त्यस्तो भन्न बित्तिकै मलाई डर लागेन, त्यो सपना पनि गयो, झस्याङ्ग भयो। अनि त्यसको भन हामी त्यस्तै प्रभुलाई पाएर 25-26 दिनमा हामी कहाँ गयो, हस्पिटल जाँदा त्यही डाक्टरकोमा गयो, फर्केर गयो। अनि प्रभुलाई पाएर त्यस्तै 25-26 भनौँ न त्यति दिनमा चाहिँ म त्यति फेरेको, त्यो डक्टरले चाहिँ मलाई चिनेन।
हजुर। अनि त्यो ब्लड टेस्टहरू पनि गर्नुभयो तपाईँ?
मैले सबै लिएर गएको, सबै रिपोर्ट लिएर गएको, मैले साँची पनि लिएर गएको, मैले देवी एमबी सरको
फेरि ब्लड टेस्ट पनि गर्नुभयो?
सबै लिएर जाँदा मैले साथी लिएर गएँ कि मलाई एक्लै पठाउनु भएन। त्यतिखेर त मैले विश्वास गरेँ, विश्वास गरिसकेपछि त विश्वासीले कति माया गर्छ नि। मलाई देवी बहिनीले धेरै माया गर्नुहुन्थ्यो। अनि उहाँ मसँग सुत्न आउने, म कहाँ आउनुहुने, मलाई वास्ता गर्न आउने त्यो बहिनी हुन्छ। अनि उहाँले मलाई हस्पिटल लिएर जानुभयो। अनि त्यो डक्टरले मलाई चिन्दै चिनेन। अनि म गएको, अनि मैले सबै कुरा म कस्तो छु, म पहिला त्यस्तो तपाईँले भन्नुभयो, अब म यतिको भइसकेको छु, म फेरि जचाउँछु एकचोटि भन्दा, ह्या अस्तिको मान्छे त उसको भाषाले डेथ भइसक्यो भन्छ। अनि कहाँ डेथ हुनु, म त्यही व्यक्ति हो भन्दा उसले मान्दैन कि त्यो डक्टरले।
पत्याएन डाक्टरले, पत्याएन।
अहिलेसम्म बाँच्छ हो, गइसक्यो भन्छ। अनि मैले भनेको मै हुँ, म साँच्चै मै हुँ भनेर मैले भनेको होइन भन्छ।
हजुर।
नपत्या तपाईँले रिपोर्ट हेर्नु, सबै रिपोर्ट देखाएँ। देखाएपछि उसले सबै मलाई माथि तलदेखि माथिसम्म उहाँले हेर्नुभयो। मलाई हेर्नुभएपछि उहाँले के भन्नु, तिमीले के गरेको? मैले के पनि गरेन, येशू प्रभुलाई विश्वास गरेको। अनि उहाँले भन्नुभयो कि जीवन दिने र लिने उहाँ नै हुनुहुन्छ, त्यति मात्रै उहाँले भन्नुभयो। अनि
उहाँले चाहिँ जीवन दिने र लिने उहाँ हुनुहुन्छ भने डाक्टरले उल्टै भन्नुभयो तपाईँलाई।
उल्टो उहाँ पहिल्यै सुनाएको भए त हुन्थ्यो होइन, तर पछि पाइसकेपछि चाहिँ त्यो मलाई थाहा थिएन, मैले सोध्ने मौका पनि पाएन।
उहाँ चाहिँ क्रिस्चियन त हुनुहुन्थेन।
उहाँले चाहिँ त्यति भन्नुभयो कि मैले त्यो रिपोर्ट तपाईँ आफै हेर्नुभन्दा रिपोर्ट हेरिसकेपछि जीवन दिने र लिने चाहिँ उहाँ नै हुनुहुन्छ। उहाँले त्यति भन्नुभएपछि हामी घरमा फर्केर आयो। अनि त्यसपछि फेरि एकचोटि रगत सबै टेस्ट गर्यो, के पनि पाएन, एकदम राम्रो भयो।
रगत टेस्ट कहाँ गर्नुभयो फेरि?
इन्डियामा जान्छ, 22 दिनपछि रिपोर्ट आउँछ, केही पनि थिएन, निको भयो।
इन्डियामा गएर गर्नुभयो। केही थिएन तपाईँको, तपाईँ निको हुनुभयो। अनि त्यो निको भइसकेपछि तपाईँको घर परिवार, आफन्त, छरछिमेक जसले तपाईँलाई त्यो मृत्युको अवस्थामा देखेका थिए, उहाँहरूको प्रतिक्रिया कस्तो थियो?
त्यो त भनौँ न एउटा कुरा, त्यतिखेर त फिल्म जस्तो थियो हाम्रो टोलमा, एकदमै फिल्म, नयाँ फिल्म आउँदाखेरि मान्छेहरू कति उत्साहित हुन्छ नि, त्यस्तै थियो मेरो टोलमा।
त्यस्तै भयो।
म त यता गवाईको पात्र बनेको, सबैजनाले रूपा मर्छ, रूपा मर्छ, रूपा मर्छ, रूपा मर्छ भन्ने चाहिँ मेरो कानमा सुनिने। अब जब म कुरेको, सबभन्दा त म आफैले कुरेको भयो।
त्यो मृत्युको दिन सबैले कुरेको।
अनि र पनि मैले चाहिँ मृत्युलाई जित्न दिएन, मेरो मनले चाहिँ मानेको थिएन। अनि पछि चाहिँ मेरो परिवारले अनि मेरो आफन्तहरूले हेर्न आउनेले चाहिँ सबैले रूपा मर्छ अगाडि नै भनेर जान्छ, मर्छ धेरै दिन बाँच्दैन यो, त्यस्तै भन्थ्यो।
अनि त्यतिखेर जब मैले प्रभुलाई पाएँ, म विश्वास गरेँ, म दिन प्रतिदिन फेर्दै गएँ, बलियो हुँदै गएँ नि, मेरो टोलमा पनि एउटा म एकदमै नमुना भएँ। त्यो टोलमा अब सबैले के भन्छ भने रूपा चर्चमा गयो निको भयो, रूपा चाहिँ राम्रो भयो, त्यस्तो भयो। अनि पछि मेरो परिवारमा चाहिँ के हुन थाल्यो भने पछि प्रभुलाई नपाउँदा अर्कै कुरा, प्रभुलाई पाइसकेपछि निको भइसकेपछि अर्कै कुरा भयो नि त, परीक्षा हुँदै गयो मलाई। अनि जब म निको हुँदै गयो, परिवारले के भन्यो भने तिमीले प्रभुलाई छोड्नुपर्छ, प्रभुलाई त्याग्नुपर्छ, अब हाम्रो घरमा यस्तो चल्दैन होइन, पूजापाठ गुठी के के हुन्छ नि हाम्रो त, त्यो सबै कुरा मान्नुपर्ने।
सतावट पनि आयो तपाईँलाई?
ए धेरै सतावट आयो। अनि मैले त्यतिखेर चाहिँ भने हामीलाई समाज चाहिन्छ। अनि मलाई चाहिँ के भयो भने म सबै यो हेर्ने सुन्नेलाई त्यही भन्छु, जो व्यक्ति बिरामी हुन्छ नि त्यो अवस्थामा समाज कहाँ गएको हुन्छ? 7 वर्ष 7 महिना सुतेँ नि म, त्यतिखेर हाम्रो समाज कहाँ गयो, हाम्रो टोल छिमेकी कहाँ गयो होइन? कोही पनि मलाई हेर्न आउने छैन। 7 वर्ष 7 महिनासम्म सुत्दा मलाई कस्तो भयो होला, त्यतिखेर मेरो मनमा कस्तो भयो होला? भर्याङको यस्तो आवाज आयो भने मलाई हेर्न आउनु कोही मान्छे आएको हो कि जस्तो महसुस हुने, अनि कोही पनि म कहाँ आएको हुँदैन। जब मैले प्रभुलाई पाएँ नि, म कहाँ त कति विश्वासीहरू आउनुहुन्छ कि, दिदीबहिनीहरू, दाजुभाइहरू, बुवाहरू कति आउनुहुन्थ्यो, प्रार्थना गरिदिनुहुन्थ्यो। अनि जतिखेर नि म कहाँ मान्छेले भरिएको हुन्छ, आजसम्म पनि छ। किनकि जब मैले प्रभुलाई विश्वास गर्दै गएँ, म यति आत्मामा बलियो हुँदै गयो। मान्छेले म भन्छु कि प्रभुलाई विश्वास गर्दा कसरी गरिएको हुन्छ, तर म जान्दिनँ। तर सबै मान्छेले प्रभुलाई देखेको पनि हुन सक्दैन। तर मैले त प्रभुलाई यस ठाउँमा ल्याउने बाध्य मैले गराएँ, तर विश्वासले, तर उहाँ प्रभुलाई हामीले यहाँ ल्याउन सकिन्छ। किनकि अनि पछि के भयो भने त्यस्तो जब म निको हुँदै गयो, मेरो घर परिवारले सताउँदै ल्यायो। मेरो श्रीमान पनि त्यतिखेर उठ्नुभयो, तिमीले प्रभुलाई छोड्ने कि मलाई छोड्ने? मैले चाहिँ त्यतिखेर के भन्यो भने अहिले जस्तो भनेको भए म तपाईँलाई पनि छोड्दिनँ, प्रभुलाई पनि छोड्न भन्न सक्थ्यो। त्यतिखेर ममा धेरै जोस थियो कि त्यत्रो वर्ष मैले सास्ती खाँदा त्यो सास्ती उसले सघाइदियो त, त्यो उसले बोकिदियो त, हुन त हरेक ठाउँमा सघायो, तर मेरो रोग त उसले लिन सकेन नि। अब निको भइसकेपछि तिमी नजाऊ भन्ने कुरा राम्रो हो र? अनि मैले भने कि म तिमीलाई छोड्छु, प्रभुलाई छोड्दिनँ, किनकि उहाँले मलाई जीवन दिनुभयो, म जीवनलाई त्याग्न सक्दिनँ भन्दा मेरो घरमा 3 दिन 3 रात खाना पाकेन। ल तालिङ भयो एकदम।
हजुर।
अनि मैले के गर्ने त्यतिखेर? अनि मैले प्रभुसँग प्रार्थना गरेँ, मैले उपवास बस्न थालेँ। मैले सुनेको, तर उपवास पनि त्यति राम्रोसँग बस्न त आउँदैन, भर्खर सुरुमा विश्वास गरेको। हुन त मलाई सबै मान्छेले भन्दा प्रभु आफैले सिकाउनु भएको, तपाईँ पत्याउनुहुन्छ?
हो, प्रभुले प्राय सिकाउनुहुन्छ हुर्किने क्रममा।
अनि मलाई सिकाउनु भयो, म उपवास बसेँ, प्रार्थना गर्दै थियो। अनि बिहिबार शुक्रबार भयो है, 3 दिन उपवास बसेको, बुधबार बिहिबार शुक्रबार उपवास बसेँ। अनि आज शुक्रबार भयो ठ्याक्कै, भोलि आजकै यति बेला चाहिँ मेरो श्रीमानले के भन्यो भने भोलि म पनि चर्चमा आउँछु। अब हिजो अस्तिसम्म कस्तो विरुद्ध गरिरहेको मान्छे, झगडा गरिरहेको मान्छे,
हजुर हजुर। के कुराले उहाँलाई फेरि उहाँलाई पनि चर्च आउन मन लागेछ?
त्यो मलाई थाहा छैन। प्रभुले त्यसरी काम गर्नुभयो।
आमेन।
अनि म पनि चर्च आउँछु भन्दाखेरि मलाई पत्यार लागेन। हिजोसम्म यति मलाई होइन प्रभुको नाममा विभिन्न गाली दिने, अब प्रभुलाई छोड भन्ने व्यक्ति उहाँ चर्चमा आउनुहुन्छ जस्तो लागिरहेको थियो। अनि भोलिको दिनमा त साँच्चीकै मैले प्रभुलाई धन्यवाद त दिएँ। भोलिको दिन शनिबार उहाँ साँच्चीकै उठ्नुभयो, सबै कुरा गर्नुभयो। अनि मभन्दा अघि उहाँ चर्चमा जानुभयो। मलाई यति खुसी लागेको त्यो दिन, मैले प्रभुलाई पाएको दिनभन्दा पनि खुसी लागेको त्यो दिन मलाई। र अनि त्यस्तो भयो। अनि पछि हुँदै गएपछि हाम्रो छोरीलाई त मैले आऊ भनेन चर्चमा, मैले कसैले पनि आऊ भनेन, कर गरेन। जब म निको भएको मेरो छोरीले देख्यो नि, अनि मेरो छोरी आफै चर्चमा आएको, उसले विश्वास गरेको प्रभुलाई। मेरो छोरीले जहिले म त्यस्तो हुन्थ्यो नि, त्यो बच्चा त्यो राति त एकदम सुहा सुहा आउँथ्यो नि, अब म त सुत्न सक्दैन, उसलाई पनि निन्द्रा लाग्दैन होला, कहिले काहीँ उठेर बसिरहेको छ, किन उठेको छोरी तिमी सुत भन्दा, मम्मी तिमीलाई धेरै गाह्रो भयो हो भन्छ, हो भन्छु। अनि म भोलि पर्सि नर्स बन्छु, तिमीलाई धेरै उपचार गर्छु है मम्मी भन्छ। साँच्ची प्रभुले त्यो कुरा पुऱ्याउनु पनि भयो। आज नर्स सबै कुरा उहाँले नै गर्नुहुन्छ घरमा।
अहिले तपाईँको छोरी नर्स हुनुहुन्छ होइन?
अहिले पनि केही पऱ्यो भने उहाँले नै सबै घरमै गर्नुहुन्छ, म हस्पिटल त आउनै पर्दैन। अनि त्यस्तो भन्थ्यो। अनि त्यो सबै कुरा परमेश्वरले मलाई छुटकारा दिनुभयो, मलाई निको पार्नुभयो।
त्यस्तो भयो। मेरो श्रीमान छोरी चर्चमा आउनुभयो, खुसीको कुरा। फेरि सासू ससुराले सताउन थाल्यो, यति सतायो कि यति सतायो, मरुन्जेली सताएर गयो। र पनि
उहाँले ग्रहण गर्नु भएन,
भएन, ससुराले ग्रहण गर्नु भएन। उहाँले चाहिँ मरुन्जेल छ नि, बाँचुन्जेली मलाई सताएर उहाँ मरेर जानुभयो। र पनि मलाई केही फरक परेन। तर मेरो सासूले चाहिँ ग्रहण गरेर विश्वास गरेर उहाँ जानुभयो।
ग्रहण गर्नुभयो सासूले चाहिँ।
उहाँले चाहिँ विश्वास गर्नुभयो। एकदमै प्रभुलाई धन्यवाद। उहाँलाई पनि सुसमाचार सुनायो, प्रभुमा जित्न सक्यो।
हजुर, कस्तो लाग्छ तपाईँलाई त्यो बेलामा 7 वर्ष 7 महिनासम्म तपाईँ ओछ्यानमा होइन, त्यस्तो एउटा भनौँ दयनीय अवस्थामा तपाईँ हुनुहुन्थ्यो होइन, रोगले च्यापेको थियो, दुष्ट आत्माको त्यो एउटा बन्धनमा हुनुहुन्थ्यो। अहिले यति राम्रो तपाईँको जीवन छ, अब छोरी पनि अहिले नर्स हुनुहुन्छ, श्रीमान परिवार सबैजना अहिले प्रभुमा हुनुहुन्छ, यति स्वस्थ हुनुहुन्छ। 15 दिन बाँच्दैन भनेर डाक्टरले तोकेको, अहिले तपाईँ यति लामो समयसम्म तपाईँ चाहिँ जिरहनु भएको छ। कस्तो अनुभूति हुन्छ अहिले फर्केर हेर्दाखेरि चाहिँ?
मैले हिजो भर्खरै सोचिरहेको कुरा यही हो।
हजुर।
त्यतिखेर भनौँ न, मलाई एक छाक खानलाई, एक जोड लाउनलाई, कतै जानलाई दुई पैसा अरूसँग माग्नु पर्थ्यो, सापति लिनु पर्थ्यो। तर परमेश्वरले मलाई सबै कुरा पुर्याउनु उहाँको पहिला परमेश्वरको मेरो घरमा के छ, उहाँको बास छ, मेरो मनमा उहाँको बास छ, म जान्दछु। किनकि मान्छे जति भयो त्यति घमण्ड हुन्छ नि, तर म त जति भयो त्यति नम्र हुन चाहन्छु।
आमेन।
किनकि मेरो जीवनमा मैले मेरो छोरीलाई नर्स पढाउने मेरो कुनै सपना थिएन। अनि मेरो छोरीलाई यहाँसम्म यो पढाउने ममा केही हैसियत पनि थिएन, साँच्ची भन्दैछु। अनि त्यतिखेर के भयो भने मेरो श्रीमान धेरै ममा त्यो म बिरामी भएको कारण म चारैतिर ऋण थियो, मेरो ऋणले घेरेको थियो, कति ऋण छ मेरो। अनि त्यतिखेर त्यो ऋण तिर्न नसकेर मलाई मान्छेहरूले यति घृणा गर्थ्यो, त्यो ऋण माग्न आउनेले गाली गरेर जान्थ्यो। त्यस्तो हुँदा हुँदा 3-4 वर्ष बित्यो, मैले कसैको ऋण तिर्न सकेको थिएन। मेरो विगत दिनको फेरि अलिकति कुरा म राख्न चाहन्छु।
हजुर।
त्यो ऋण माग्न आउने मान्छेले भन्दाखेरि छ नि, बरु दुई थप्पड पिटेर जाँदा त्यो दुखाइ त्यति दुख्दैन होला, त्यो भनेर जाने शब्दले यति मेरो मन दुख्थ्यो, म कति रुन्थ्यो, लुकी लुकी रुन्थ्यो प्रभुसँग। अनि त्यस्तो हुँदा हुँदा के भयो भने एक दिन अनि मैले प्रभुलाई प्रार्थना गरेँ, प्रभु तपाईँले मेरो शरीरको रोग त निको पार्नुभयो, मलाई थाहा छ तपाईँले गर्नु सक्नुभयो। त्यतिखेर मैले प्रभुसँग एउटा जीवन मात्रै मागेको थियो, केही पनि मागेन मैले। साँचो बोल्नु पर्दा प्रभु मलाई जीवन मात्र दिनु, म काम गरेर खान सक्छु, यति मागेको थियो। तर जब जीवन त्यो शरीर निको हुँदै गयो नि, अर्को कुराले सतायो, परीक्षा आयो। अनि मैले प्रभुसँग त्यो पनि प्रार्थना गरेँ। प्रभुले मलाई सबै कुरा आजसम्म भन्नुपर्दा मलाई प्रभुले दर्शनै देखाउनुहुन्छ। कति यो दर्शनलाई मान्छेले मान्यता दिँदैन, यहाँसम्म आउनु पनि दर्शनै देख्नु। अनि सबै कुरा मलाई के हुन्छ भोलि नै, भोलि हुने कुरा आजै प्रभुले मलाई देखाउनुहुन्छ। यो कुरा कतिले मान्दैन, तर म मान्छु। कतिले विश्वास गर्दैन नि, तर म गर्छु। किनभने यस्तो, अनि मेरो प्रभुसँग मैले प्रार्थना गरेको थिएँ, सपनामा चाहिँ म त कहाँ कहाँ माथि उडेर गएको देखेँ, एकदमै ठुलो माथि उडेर गएको, मेरो श्रीमानलाई पनि तानेर लगेको, एकदमै उहाँले पनि कति छेक्न आयो कि सपनामा पनि। अनि उनीहरूलाई पनि सबैलाई जित्दै जित्दै माथि गएँ म त, मेरो श्रीमानलाई पनि तानेर लगेँ। अनि त्यहाँ यति राम्रो धुन थियो कि त्यो स्वर गरेँ, के पनि कोही पनि देखेन, धुन चाहिँ यति राम्रो बज्दै थियो, कसलाई पनि देखेन। अनि त्यो सपना कस्तो आनन्दको सपना थियो। अनि त्यो बिउज्यो, बिउजेपछि मैले के देखेँ भने, प्रभु तपाईँले यो सपना त देखाउनु भयो, मैले के पनि देखेन यसमा, अब त्यहाँ स्वर्गमा कोही पनि देखेन, धुन चाहिँ कस्तो मिठो थियो। अनि त्यसको ठ्याक्कै भोलिको दिनमा मेरो श्रीमानको भिसा आयो, बाहिर जानलाई उहाँले त्यो पासपोर्ट राखिरहेको थियो, त्यहाँबाट भिसा आयो। भिसा आउनु बित्तिकै फोन आयो, फोन आउनु बित्तिकै अनि ल मङ्गलबार जाने बेला भयो भनेर मेरो श्रीमानलाई फोन आयो। भनौँ न त्यतिखेर कति दुःख थियो, भिसा आइसक्यो, हामीसँग एक पैसा थिएन, र पनि एउटा कस्तो प्रभुमा आशा थियो, ढुक्क प्रभुले जुटाउनुहुन्छ, त्यो विश्वास थियो ममा। हुन त 60-70 हजार पैसा चाहिन्छ हामीलाई, 60 रुपियाँ त कसले विश्वास गर्दैन भने 70 हजारको पैसा खाँचो छ, भिसा आइसक्यो तर पैसा जुटेको छैन। अनि त्यतिखेर मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु तपाईँले भिसा त ल्याउनु भयो, धन्यवाद, अब पैसा कहाँ खोज्ने? प्रभु आफैले जुटाउनु भयो, त्यो पनि बिना ब्याजले प्रभुले जुटाउनु भयो। कोहीले मेरो आफन्तहरूले दिन ल्याउनु भयो। त्यो कुरामा परमेश्वरलाई एकदमै धन्यवाद। उहाँ आइतबार जाने, मङ्गलबार जाने भनेर ढुक्कले बसिरहेको, अनि उहाँलाई त आइतबारै जानुपर्ने भयो। फोन आइहाल्यो। त्यतिखेर चाहिँ मेरो श्रीमानले भनेको शब्द चाहिँ मलाई अझै याद आउँछ। त्यतिखेर हाम्रो नेवारहरूको त धेरै कचिला खान्छ नि, अब आज शुक्रबार भयो, भोलि शनिबार, अब भोलि शनिबार चाहिँ कचिला चिउरा खाने, अनि कहाँ मङ्गलबार जाने भनेको आइतबार चाहिँ कचिला चिउरा खाने भनेर बसिरहेको, आइतबारै जानुपर्ने भयो, कचिला चिउरै खानु पाएन। त्यतिखेर हामीले चाहिँ एकदमै हामीले गरिबीको कुरा हो है यो। त्यतिखेर हामीलाई कति गरिबीमा जब हामीमा दुःख आउँछ, कष्ट आउँछ, अभाव आउँछ, त्यतिखेर कति हरेक कुराको मान्यता हुन्छ। हामीले चाहिँ तोरीको साग सुकेको त्यो पनि पिठो राखेर पकाएर बसिरहेको, अनि मेरो श्रीमानले त्यही खाएर बाहिर जानुभएको। अनि त्यहाँदेखि परमेश्वरले सबै कुरा राम्रो गर्नुभयो, बाटो खोल्नुभयो।
परिवर्तन गर्नुभयो।
हामीले ऋण तिर्दै आयो, सबै कुरा गर्यो, ऋण त तिर्यो, हाम्रो घरको खाँचो पुरा गर्यो, आफूलाई चाहिने कुरा किन्यो। तर फेरि छोरीको कलेज स्कुल सक्यो, उसको अब कलेज पढ्नुपर्ने भयो। अनि त्यतिखेर मैले प्रभुसँग फेरि प्रार्थना गरेँ। जुन दिन प्रभुलाई विश्वास गरेँ नि, मेरो छोरी फर्स्ट फर्स्ट भएको, स्कुलमा फिस तिर्नु पैसा थिएन मसँग, साँचो बोलिरहेँ मैले। 4 क्लाससम्म त मैले फिसै तिर्नु परेन, प्रभुले फर्स्ट फर्स्ट ल्याइदिनु भयो। अनि 5 क्लासको बेलामा मेरो श्रीमान बाहिर जानुभयो, मैले तिर्न सक्यो। अनि त्यतिखेर छोरीको जब पढाइसक्यो, अनि त्यतिखेर बुढा पनि छुट्टीमा आउनुभयो। आइसकेर के गर्नु, सबै पैसा कमाएको जति हामीले ऋण तिरिसक्यो, हाम्रो घरमा एक पैसा जम्मा थिएन। अनि त्यतिखेर छोरीको सर विश्वनाथ सर हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भने तपाईँको छोरी एकदमै राम्रो, उहाँलाई कि नर्स पढाउनु कि अरूकै पढाउनु, उसले धेरै पढ्न सक्छ भने, आफ्नो घरको कुरा आफैलाई थाहा छ। तर त्यतिखेर अनि मेरो बुढाले के भन्यो भने ऊ भर्खर आएको बाहिरबाट, अब त्यतिखेर उता बागबजारमा निम्स कलेजमा तिमी तालिम लिन जाऊ 3 महिनाको, अनि म पुऱ्याइदिन्छु भनेर छोरीलाई चाहिँ बुढाले लिएर जानुभयो। अनि त्यहाँ 3 महिनाको उसले तालिम पनि गर्यो, सबै कुरा गर्यो। मैले चाहिँ कसरी प्रार्थना गरेँ थाहा छ प्रभुमा, प्रभु छोरीको नाम चाहिँ ननिस्कोस्, निस्क्यो भने नर्स पढाउन 1,85,000 उसलाई पहिल्यै चाहिन्छ डिपोजिट, त्यो मसँग छैन, मसँग 60-70 हजार त छैन भने 1,85,000 पैसा मैले कहाँबाट ल्याउने, मसँग छैन। प्रभु तपाईँले दिपाको नाम चाहिँ ननिस्कोस् भनेर यसरी प्रार्थना गर्दै आयो। अनि छोरीको उता पनि तालिम सक्यो, सकिने बित्तिकै अब्राहम भाइले, अहिले हाम्रो लुभु आश्रय मण्डलीमा एल्डर हुनुहुन्छ उहाँले चाहिँ भन्नुभयो कि अब भाउजू छोरीलाई त्यत्तिकै राखेर हुँदैन बहिनीलाई, अब उसलाई चाहिँ यता ऊ परेको ठाउँमा चाहिँ कलेजमा उता भर्ना गरिदिन्छु म भन्यो। भर्ना चाहिँ नगर्नु, फेरि उता नाम निस्क्यो भने चाहिँ उता पढ्नु पर्ला भनेर उसको बाउले भन्यो। नामै निस्के त पनि कसरी पढाउने, हामीसँग पैसै छैन भन्ने म। अनि उसले चाहिँ जस्तो हुन्छ त्यस्तै गरौँला भन्नुभयो। अनि पछि त भाइले चाहिँ ऊ पढेको कलेजमै दिपालाई पढाउनु भयो। अनि 2 जोड ड्रेस पनि लिइदिनु भयो, सबै गर्यो। 25-30 हजार जति हामीले पैसा पनि खर्च गर्यो। अब उता त नाम निस्के त पनि हामीले पढाउन सक्ने हैसियत थिएन, त्यो त त्यत्तिकै उसलाई छोरीलाई मन राख्ने एउटा हामीले बाटो मात्रै बनाइराखेका थियौँ। तर लास्टमा त्यो महिना बित्दै गयो। अनि त्यो उताको जहाँ दिएको हिमालय कलेजमा पढेको छोरी घरकोमा, अनि त्यहाँ त्यो के भन्छ रिजल्ट आउँदा छोरीले फोन गरेर सोध्यो मेरो नाम निस्क्यो भनेर सोद्धाखेरि अँ तिम्रो नाम निस्केन भन्दा छोरी कति रोयो के झ्यालमा बसेर। अनि म चाहिँ कति खुसी भएको, प्रभु तपाईँलाई धन्यवाद, किनकि तपाईँले मेरो प्रार्थना चाहिँ सुन्नुभयो। त्यो नामै निस्के तापनि मैले कसरी पढाउने, मसँग पैसा थिएन, मलाई थाहा छ प्रभु तपाईँले मेरो प्रार्थना सुन्नुभयो। म चाहिँ यति खुसी थियो कि भित्रदेखि नै। अनि मैले छोरीलाई फकाएँ, यो वर्ष त्यतिकै भयो होइन, अर्को वर्ष दादीले कमाउँछ, तिमीलाई पढाउँछु, तिमी नरो भनेर फकाएँ। त्यो दिन बित्दै गएपछि लास्टको एक महिना बित्ने दिनमा चाहिँ त्यो हिमालय कलेजबाट हामीलाई फोन आयो, कहाँ कहाँबाट नम्बर, त्यतिखेर हामीसँग मोबाइल पनि थिएन, एउटै मोबाइल थियो। फोन आयो, त्यो पनि छोरी र म घरमा के कुरामा अलमल परेर त्यो कलेज जान नपाएको के, मैले खाना पकाउने ढिलो भएर कि के भएर अलमल भएको। अनि त्यस्तो छोरीले के भन्दै मलाई कलेज जानु पनि ढिला भइसक्यो तिमीले गर्दा भनेर कराइरहेको थियो। त्यहाँबाट फोन आइहाल्यो। अनि को भन्यो, दिपा हो भने, म दिपाको मम्मी भने।
ल तपाईँलाई थाहा छैन तपाईँको छोरीको नाम त यहाँ कलेजमा फर्स्ट निस्केछ भन्यो, अस्ति सोद्धा त निस्केको छैन भन्यो भने हामीलाई पनि थाहा छैन तपाईँको छोरीको नाम त हाईमा निस्केछ, आउनु भन्यो। अनि म त छिटो छिटो छोरी त कलेज गइहाल्यो, मम्मी तपाईँ गएर हेरेर आउनु भन्यो। म गएको, अनि एकजना मेरो दाइ र उता म गयो। जाँदाखेरि त हो रहेछ, छोरीको नाम त माथि निस्केको रहेछ। अनि हाम्रै घर अगाडिको फेरि भन्नु हुँदैन, नजिककोलाई 3-4 चोटि भनेको रे, तिम्रो घर नजिकको छ अरे दिपा, एकचोटि भनिदेऊ, उसलाई फोन गर्दा जहिले स्विच अफ हुन्छ, अब तिम्रो घर नजिकको व्यक्तिलाई एकचोटि भनिदेऊ, उसको नाम त माथि निस्केको छ, एकचोटि खबर गरिदिनु न भन्दा चाहिँ ऊ व्यक्तिले के भन्यो अरे, हामीले भनेको त्यो आउन मान्दैन, अब नमानेपछि के गर्ने, अब त्यो कुरा चाहिँ हामी यहाँ नखोलौँ, त्यस्तो भनेर ठिकै छ भन्यो। अनि पछि एक वर्ष तसम्म त हामीले दिपालाई पढाउनु पनि सबै पढाएको कुरा, खर्च फिस केही गर्नु परेन, प्रभु आफैले गर्नुभयो। मेरो छोरीलाई यहाँसम्म गर्नु चाहिँ प्रभुको ठुलो हात छ। अनि यो गर्यो, पढ्यो, नर्स पढ्यो, काम गर्यो, धेरै गर्यो। अनि छोरीले बाहिर जाने भनेर जर्मन भाषा पढ्यो। मैले चाहिँ छोरी अमेरिका गएको देखेको रे सपनामा। अनि मैले छोरीलाई के भने, तिमी अमेरिका गएको सपना मैले देखेको, तिमी अब जापान त्यो जर्मन भाषा पढेर के गर्छौ, तेरो जहिले तेरो सपनामा के कुरा गर्छ तैँले भन्छ भन्यो के। त्यस भन्न बित्तिकै ल ठिकै छ तैँले पढ भने। त्यतिखेर मलाई पनि कोरोना भएको, उसलाई पनि कोरोना भयो। अनि त्यतिखेर उसले जर्मन भाषा पढ्दै थियो। त्यतिखेर पनि उसले 40-50 हजार सकायो त्यो पढेर। लास्टमा केही पनि भएन। अनि कहाँ कहाँबाट फेरि आइल्स पऱ्यो, आइल्स परेर चाहिँ पोहोर साउन 22 गते जाँदैको इन्डियामा दिपाको नाउँ उता निस्क्यो। अहिले भनौँ न यही साउन भदौ धेरै ढिला भयो, असोजसम्म ऊ जाने भयो। किनकि प्रभुले यसरी ढोका खोल्नुभयो, मैले यो सोचेको थिएन। मान्छेहरूले भन्छ मलाई अलिकति माया लाग्दैन हरेक कुराको, भनौँ न जे कुरा पनि अरूलाई बाँड्ने चाहिँ मेरो मन छ।
हजुर।
मेरो घरको कुरा भयो, खानेकुरा भयो, बाँचो कुकुरदेखि लिएर बिरालो सबैले खानेकुरा मैले चाहिँ बाँड्ने धेरै गर्छु। किनभने मलाई परमेश्वरले सिकाउनु भएको कुरा हो।
आमेन।
मैले उत्पत्ति कतिको वचनमा मैले पढेको, हावालाई भने नि सबैको आमा तिमी नै हो। यो वचनले मलाई धेरै छोयो। हामी मान्छे त माग्न जान्छौँ, बोल्न जान्छौँ, तिनीहरूलाई कसले दिन्छ? अनि अरूले भन्छ तिमीले धेरै कुरामा खर्च गर्छौ, अरूलाई धेरै दिन्छ। अनि मैले एकचोटि मेरो चर्चमा पनि भने, मेरो छोरीलाई यहाँसम्म पढाउन र पुर्याउनको निम्ति मैले नुन र भात मात्र खाए पनि यो ठाउँमा पुर्याउन सक्दैन, किनकि यो एउटा परमेश्वरको काम हो, उहाँले गर्नुभएको कुरा हो। आज मसँग सबै थोक छ, मसँग के नभएको कुरा के छ र? र पनि मसँग एउटै कमी छ, परमेश्वरको जीवित उपस्थिति। किनकि उहाँको उपस्थिति बिना म केही पनि गर्न सक्दिनँ।
हजुर।
म चाहिँ यही भन्न चाहन्छु कि प्रभुको कुरा धेरै छ। अब भनौँ न, चाहे मण्डलीमा होस्, चाहे बाहिर होस्, चाहे
तपाईँको गवाही धेरै नै छ।
धेरै नै छ भनौँ न। आजसम्म पनि दिन प्रतिदिन देखेको गवाईहरू, यो सत्य कुराहरू धेरै छन्। र पनि हामीमा यति शक्ति हुन्छ भनेर मैले सोचेको छैन। र हाम्रो शरीरमा कति रोग लाग्छ नि, मैले एउटा मात्रै शब्द बोलेको थिएँ कि मेरो शरीरमा, मैले साँचो बोलेको, यो 2 वर्ष भयो, मेरो यस्तो धारमा पिलो आएको थियो, यति ठुलो पिलो आएको, बस्नु नि हुँदैन, उठ्नु नि हुँदैन। अनि मैले देखाउँदा के भयो भने पिलो नै हो भन्यो। अनि लुगाले पनि छुँदा दुख्ने, उठ्दा पनि दुख्ने, सुत्दा पनि दुख्ने। मैले एउटै शब्द बोलेको प्रभु येशूको नाममा, यो शरीरले धेरै पाप गर्छ परमेश्वरको विरुद्धमा, तँलाई अझै पनि दुख्न पुगेको छैन, योभन्दा बढी तैँले दुःख अझै दुखाइ भोग्नुपर्छ। यति मात्रै बोलेको त्यो पिलो त एकैचोटि निको भएको। अनि त्यो घाउमा सियो बिसाएको हुन्छ नि, त्यो सियो निकालेको जस्तै भयो।
हजुर।
अनि त्यहाँदेखि त्यो पिलो आजसम्म पनि आएन, त्यो पिलो थिच्नु नि परेन, किनभने प्रभुको उपस्थिति हामीमा यति धेरै छ।
हजुर। आमेन।
अनि मलाई बाइबल पढ्न आउँदैन। अनि मैले प्रभुसँग के भने, म माथि चर्चमा जान्थेँ, अनि प्रेम दाईले मलाई 2 पद बाइबलको वचन पढाएर सुनाएको थियो, अयुबको पुस्तकको। मलाई यति मेरो आँखाबाट आँसु झऱ्यो कि मलाई भित्रबाट छोयो। अनि मलाई त्यो वचन सुन्न पुगेको थिएँ, उहाँले बाइबल पढ्न गएर प्रार्थना गर्नुभयो। अनि मैले प्रभुसँग भने कि प्रभु यो वचनमा के छ, यो बाइबलभित्र के छ, म पढ्न चाहन्छु, तपाईँलाई बुझ्न चाहन्छु। एकदम मैले भित्रदेखि प्रार्थना गरेँ, छोरीलाई सोधेँ, उसले पनि झर्को नमानिकन मलाई सबै कुरा सिकाइदिनु भयो। अनि मैले प्रभुमा फेरि पनि भने, म त्यही कुरामा दोहोरियो। एक दिन चाहिँ सपनामा यस्तो ठुलो टेबल थियो, यस्तै गरेर बसिराख्नु भएको थियो प्रभु पनि, मलाई पनि यस्तै गरी बसाउनु भयो। अनि ठुलो बाइबल थियो टेबलमा, उहाँले पढ्न सिकाउनु भयो। अनि मैले सपना देखेको, अनि साँच्चीकै पनि मैले सिकेको।
आमेन।
अनि त्यहाँदेखि पढ्छु, एकदमै राम्रो पढ्छु।
अहिले पढ्नुहुन्छ तपाईँ बाइबल?
मलाई वचनको पद पद एकदमै याद छ, किनकि मलाई सबभन्दा वचनको मलाई याद हुने वचन चाहिँ भजन सङ्ग्रह 119 को 11 पद, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मेरो हृदयमा सुरक्षित राखेको छु।
आमेन, आमेन।
एकदमै मलाई मनपर्ने वचन। अनि धेरै कुरा मनपर्ने यूहन्ना 14:1, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर।
आमेन।
मेरो पिताको घरमा धेरै ठाउँहरू छ रे, अनि तिमीहरूको निम्ति म ठाउँ तयार बनाउन म गइरहेको छु रे। ठाउँ तयार भएपछि म फेरि तिमीहरूलाई लैजानेछु रे, जहाँ म छु त्यहाँ तिमीहरू हुनेछौ रे।
आमेन।
यो वचन एकदम मलाई मनपर्ने वचन। म सबै वचनहरू डाबी गर्न सक्छु, पढ्न सक्छु।
आमेन, आमेन।
म वचन पनि प्रचार गर्छु मण्डलीमा पालै पालो।
आमेन, आमेन, आमेन। हजुर, धेरै खुसी लाग्यो। यहाँको जीवनको गवाही निकै नै लामो छ र धेरै गवाहीहरू पनि छन् यहाँको है। र अहिले हामीलाई जतिजना दर्शकले हेरिरहनु भएको छ, तपाईँको गवाही पनि सुन्नु भएको छ, उहाँहरूलाई कसरी आज तपाईँ उत्साहित गराउन चाहनुहुन्छ?
म चाहिँ यही भन्छु कि हामी भनौँ न, एउटा मानिस जातले समाजको धेरै डर हुने, समाजको डर, आफन्तको डर होइन, परिवारको डर। अब त्यतिखेर मैले समाजको डर मानेको भए म बाँचिन्छ त? बाँच्दैन नि। त्यतिखेर मैले समाजको डर लिएन नि त, समाजले केही पनि गर्न सक्दैन। यतिखेर भनौँ न, एउटा सत्य परमेश्वर चाहिँ उहाँ जीवित हुनुहुन्छ। मैले भने नि, म बुद्धिस्ट पनि हुँ, बच्चादेखि हामी बिहारमा जाने, हामीलाई निनीहरूले कति बिहारमा लान्छ, बिहारको सबै पदहरू अझसम्म आउँछ हामीलाई, बिहारको गीतहरू कति आउँछ हामीलाई।
है? हजुर।
अनि त्यो कुराले हामीलाई बचाउन सकेन नि त। तर येशू ख्रिस्टले म सबै सुन्नेलाई यही भन्छु कि संसारले हामीलाई कुरा मात्रै दिन्छ, जीवन दिँदैन।
आमेन।
आज लिखित वचनले मार्छ भने जीवित वचनले जीवन दिन्छ।
आमेन।
आज प्रभु येशूलाई विश्वास गर्नु भयो भने जीवन पाउनुहुन्छ, मुक्ति पाउनुहुन्छ। अनि म जस्तै कति मान्छेहरूले चाहिँ आज स्वतन्त्र भएर जिउन सकिन्छ। एउटा कुरा के भन्न चाहन्छु भने मान्छेहरूलाई आज कतिजना मान्छेहरू दुःखमा, ऋणमा होइन, प्रेममा धोका पाएर मर्छ नि, त्यस्तो नगर्नुहोस् होइन। परमेश्वरलाई विश्वास गर्नुहोस्, सबै कुरा ठिक हुन्छ।
आमेन।
किनकि प्रभु येशूले भन्नुभएको छ नि, हराएकोलाई खोज्न र जीवन दिन म आएको हुँ भनेर।
आमेन।
आज उहाँले जीवन दिन आउनुभएको छ। सबैले जीवन पाउँ, सबैले विश्वास गरून् प्रशस्त मात्रामा।
त्यो पनि प्रशस्त मात्रामा होइन?
म यही भन्न चाहन्छु कि अनि अर्को कुरा चाहिँ मलाई के भन्न धेरै रुचाउँछु, आज कति क्रिस्चियनहरू छ नि, मैले अघि भने जस्तै येशू ख्रिस्ट कस्तो हुनुहुन्छ, उहाँले चिन्ने कोसिस गरेको छ कि छैन, उहाँले खोज्ने कोसिस गरेको छ कि छैन। त्यतिखेर मैले नखोजेको भए, उहाँलाई त्यसरी
पुकारेको भए।
नपुकारेको भए मैले उहाँलाई भेटाउन सकिँदैन थियो होला सायद। अनि एउटा कुरा मैले पाउलको वचनमा भनेछ नि त, एउटा हाम्रो विश्वासले चाहिँ हाम्रो जीवनमा सधैँ विजय ल्याउँछ अरे। पहिलो यूहन्ना 5:1-2 पदमा होला, त्यसमा लेख्छ जब हामी विश्वास गर्छौँ नि हाम्रो जीवनमा विजय ल्याउँछौँ। तर आज कति विश्वासीहरूले पनि प्रभुमा जान्छ, आउँछ, जान्छ, त्यो के पनि पाएको जस्तो लाग्दैन। जब हामी येशू ख्रिस्टको नजिक जान्छौँ, उहाँलाई भित्रबाट खोज्छौँ नि, तर उहाँ हुनुहुन्छ हाम्रो माझमै। उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न। म त उहाँलाई सधैँ हेर्ने गर्छु, साँच्ची हो।
आमेन।
बिहान नहेरे बेलुका, बेलुका नहेरे बिहान, उहाँले सधैँ मैले खोजिरहेको हुन्छु। उहाँको अनुहार कस्तो छ, उहाँको होइन आँखा कस्तो छ, उहाँको बोली कस्तो छ, उहाँको विचार कस्तो छ, म सधैँ उहाँलाई पर्खिरहन्छु अनि उहाँको कुरा हेरिराख्छु। अनि हिजो आराधना गर्दै थिएँ बिहिबारको दिन दिदीबहिनी सङ्गतिमा, उहाँ कस्तो हुनुहुन्छ, उहाँ त एकदम राम्रो हुनुहुन्छ। कतिपल्ट विश्वासीले यो खोज्ने बानी हुँदैन, अनि नाम चाहिँ क्रिस्चियन, काम अरू अरू गर्न पनि सकिन्छ, तर उहाँलाई त्यसरी खोजेर विश्वास गर्यो भने उहाँले प्रशस्तै जीवन पाउनुहुन्छ।
आमेन।
अनि अर्को कुरा मेरो चाहिँ के भनेको छ भने, जब मैले केही पनि मेरो घरमा खानेकुरा थिएन, एकदमै मलाई दुःख थियो, मेरो सासू ससुराले हेर्दैन थियो, अनि मैले प्रभुसँग पुकार गर्दै थियो। अनि मैले के देखेँ भने ठुलो कोठामा सबै बाटो बाटोमा भरेको टेबलभरि राखेको के, अनि एकदमै त्यो पनि भर्खरै पकाएको, एकदमै बाफै आउने। अनि त्यहाँनिर चाहिँ प्रभु येशू हुनुहुन्थ्यो। अनि मैले प्रभुलाई सोधेको, प्रभु यो कसको निम्ति? अनि उहाँले भन्नुभयो कि यो तेरो निम्ति।
यो तेरो भण्डार हो।
आमेन।
अनि त्यहाँदेखि मेरो घरमा चामलको अभाव, पैसाको अभाव, केहीको पनि अभाव भएन।
आमेन।
अनि त्यो भएन। अनि मेरो घरमा दुःखको कुरा गर्दा एउटा सानो लुगा धुने बाटोको पनि अभाव थियो पहिला। अनि मैले त्यतिखेर प्रभुलाई प्रार्थना गरेँ, सासूसँग माग्दा दिँदैन, तिमीहरू क्रिस्चियन यस्ता त्यस्ता भनेर एकदमै हामीलाई कस्तो होच्याउने घोच्ने काम गर्छ नि, त्यस्तो गर्यो, एकदम हृदय दुख्यो। अनि मैले एउटा सानो बाटा किनेर ल्याएँ। अनि मभन्दा पनि दुखी एकजना विधवा आमा मकहाँ आउनुभयो। अनि मैले चाहिँ उहाँलाई एउटा मैले खाना पकाइराखेको प्रेसर भाँडा उहाँलाई दिएर पठाएको थियो। अनि त्यहाँको 3 वर्ष 2 वर्षपछि त तपाईँ मकहाँ आउनु, तलदेखि माथिसम्म मेरो घरमा भाँडै भाँडाले भरिएको छ। कहाँबाट आयो मलाई पनि थाहा छैन।
हजुर।
यतिसम्म मेरो घरमा छ नि
फेरि दिने व्यक्तिलाई परमेश्वरले जताबाट पनि जुटाउनुहुन्छ।
100-200 जनालाई भोज पकाउने भाँडा मसँग घरमा छ।
हजुर।
मसँग केही पनि कुरा कमी छैन, सबै कुरा अहिले प्रशस्त छ।
आमेन।
तर पनि म प्रभुलाई के भन्न चाहन्छु, एकदमै धन्यवाद दिन चाहन्छु। अझ पनि म नम्र हुन चाहन्छु।
आमेन। आमेन।
अनि जुन दिन मेरो छोरीको कुरा आयो नि, बाहिर निस्क्यो नि, अमेरिका जाने कुरा, उताको नागरिक भएको कुरा, सबै कुरा तोकिसकेपछि मैले चाहिँ प्रभुलाई के भने भने, प्रभु अरू मान्छे कति घमण्डले फुल्छ, म चाहिँ झन् नम्र हुन सकौँ, म चाहिँ अझै नम्र हुनु बाँकी छ।
आमेन।
अनि मत्ती 5:8 भनेछन्, धन्न शुद्ध हृदय हुनेले परमेश्वरलाई देख्नेछ।
आमेन।
किनकि म चाहिँ जहिले परमेश्वरलाई देख्ने गर्छु, हेर्ने गर्छु, एकदमै रमाइलो लाग्छ उहाँलाई हेर्न। अनि त्यो पनि हो एउटा कुरा, प्रभुले चाहिँ बाचा गर्नुभएको कुरा कहिले पनि उहाँले छोड्नुहुन्न, पुरा गर्नुहुन्छ, मलाई विश्वास छ।
आमेन। आमेन।
अनि मलाई एकदमै चिन्ता लाग्यो कि मेरो छोरी अब 29 म पुगिसक्यो, बिहा गर्नु बेला भएको छैन। म एक दिन चाहिँ एकदमै चिन्तामा थियो, अनि के गर्ने प्रभु भनेर सोचिरहेको थियो। अनि त्यतिखेर चाहिँ प्रभुले भन्नुभयो कि बिहान 5 बजे, मलाई जहिले बिहान दिनुहुन्छ प्रभुले, अनि तेरो सबै छोरीको चिन्ता चाहिँ ममा राख, मैले त्यसको निम्ति ढोका खोलिसकेँ, तैँले चिन्ता नगर।
आमेन। आमेन।
अनि त्यो आउनु बित्तिकै चाहिँ मैले कहिले पनि प्रभुलाई गुनासो पनि गरेन, चिन्ता पनि गरेन। अनि भजन सङ्ग्रह 55:22 भनेको छ, तेरो सारा चिन्ता फिक्री परमप्रभुमा राख, उहाँले तँलाई सम्हाल्नुहुनेछ। यो वचनले एकदमै मलाई उत्साह दियो। अनि त्यहाँबाट चाहिँ मैले कहिले पनि मानिसहरूसँग मरुने, कराउने, मेरो दुःख पोखाउने काम गर्दिनँ। जब मलाई दुःख आउँछ नि, म प्रभुसँग नजिक जान्छु।
आमेन।
अनि एउटा कुरा चाहिँ मान्छेले भन्छ धेरै दर्शनको कुरा गर्नु हुँदैन भन्छ। मलाई चाहिँ मेरो छोरी एकदमै दुर्घटनामा परेको सपना देखेँ मैले, म एकदम तर्स्यो। अनि त्यो भर्खर त्यतिखेर मिरातमा काम गर्दै थियो। अनि मैले उपवास बसेर प्रार्थना गरेँ, त्यो काटिँदै गयो। तर त्यसको 3 महिनापछि त्यो दुर्घटना भएरै छोड्यो। तर ठुलो भएन, 2 ठाउँमा घाउ भयो, 3 दिन हस्पिटल भर्ना गर्यो, त्यो घाउको दाम अझै पनि छ। जे कुरा प्रभुले मलाई देखाउनुहुन्छ नि, त्यो कुरा भएरै छोड्छ।
आमेन। हो हो, परमेश्वरले विभिन्न तरिकाद्वारा बोल्नुहुन्छ, सपनाद्वारा बोल्नुहुन्छ, आफ्नो वचनद्वारा बोल्नुहुन्छ, कुनै व्यक्तिद्वारा बोल्नुहुन्छ। उहाँको बोल्ने तरिका र माध्यमहरू फरक छ नि, होइन?
अनि सबैभन्दा मलाई ठुलो मनपर्ने दर्शन चाहिँ एउटा के देख्यो भने, हामी 7 जना एक ठाउँमा बसेर भाँडा माझिराखेको। अनि त्यसमा चाहिँ मेरो छोरी अन्जना, सलिना, सर्जु, एलिना, रोजिना भाउजू। अनि त्यतिखेर चाहिँ मैले के देखेँ भने, यो भनौँ सपनाको भन्दा पनि दर्शनको कुरा, दर्शन। अनि त्यतिखेर धेरै मानिसहरू थियो चौरमा, ठुलो चौर थियो। त्यो चौर आँखाले देखिँदैन थियो त्यहाँ। अनि त्यो रथ पनि आकाशमा छुन्थ्यो, त्यो करुणामयको रथ हुन्छ नि त्यस्तै थियो, धेरै माथिसम्म पुग्ने। अनि त्यो रथमा त यति डोरीहरू झुन्डिराखेको कि त्यो डोरीहरूमा अनि त्यो एउटा एउटा डोरी समात्ने व्यक्ति रातो लुगा लाउने एक थरी, यो संसारमा जति कपडाको रङ छ नि, वस्त्रहरूको रङ, त्यो आफ्नो आफ्नो त्यो भनौँ धर्मको होला त्यो मलाई देखाएको। अनि तिनीहरू एउटा एउटा ग्रुपले एउटा एउटा डोरी समातिराखेको, त्यो डोरी चाहिँ सबैले समातिराखेको, यो संसारभरि राखेको अनि डोरी थियो। अनि हामीले हाम्रो नानीहरूले पनि एउटा डोरी चाहिँ समातिराखेको रहेछ, हाम्रो भागमा पनि परेको एउटा डोरी। अनि म चाहिँ तल बसेर भाँडा माझिराखेको, अनि 6 जना चाहिँ त्यो डोरी तान्ने भनेर चाहिँ बसिरहेको, म चाहिँ भाँडा माझिराखेको इनारनिर बसेर। अनि त्यहाँबाट चाहिँ ठुलो त्यो मासबाट चाहिँ एकजना मान्छेले बोल्यो के, यो डोरी चाहिँ तानेर जोतिर त्यो मूर्ति ढल्छ त्यो व्यक्तिले चाहिँ ठुलो इनाम पाउँछ भनेर त्यहाँ बोल्ने के। त्यो बोल्न बित्तिकै सुन्न बित्तिकै म त भाँडा माझेको छोडेर हात धोएर म त इनारमाथि चढ्यो, पानी भएको इनार तल म माथि चढेँ। चढ्न बित्तिकै ल अनि सबैलाई भने मेरो ग्रुपलाई 7जनालाई ल यसलाई चाहिँ हामीले जित्नुपर्छ। अब हेऱ्यो भने एकतिर संसार पुरै भरिएको छ, अब एकतिर हामी 7जना, यो सम्भव भएको कुरा हो र? एकदमै असम्भव कुरा।
हजुर।
अनि त्यतिखेर चाहिँ ल अनि त्यहाँबाट आयो कि त्यो ठुलो त्यो सभामा पनि एकजना बोल्ने मान्छे, यस्तै माइकबाट बोल्ने मान्छे थियो, उसले भने कि 1 2 3 ल अब चाहिँ समय आयो ल तान भन्न बित्तिकै हामी 7जनाले चाहिँ एकतिर तानेको अनि संसार सबैले चाहिँ एकतिर तानेको। उनीहरूलाई भनौँ न आफ्नो आफ्नो धर्म मान्नेले चाहिँ सबैको हातमा एउटा एउटा ग्रुपलाई एउटा एउटा डोरी थियो, झुनिराखेको थियो। अनि हामीले येशूको नाममा तान्न बित्तिकै हाम्रो निम्न त्यो हाम्रो अगाडि चाहिँ त्यो रथ झुकेको। झुक्न बित्तिकै त्यहाँबाट चाहिँ फेरि आवाज आयो, किनकि यो रथ कता ढलेको हो त्यो व्यक्ति चाहिँ यता होस् इनाम ल्याओस्। अनि हामीले चाहिँ भने कि हामीलाई चाहिँ संसारको इनाम अहिले चाहिँदैन, भोलि पर्सि चाहियो भने चाहिँ हामी लिन आउँछ भनेर माथि गयो। किनकि यो अहिले यो हामीले जुन अहिले सबै कुरा देखाइराखेको छ नि, प्रभुले हामीलाई पहिल्यै देखाउनु भयो। हामीले चाहिँ यति शक्ति चाहिँ परमेश्वरले दिनुभएको छ।
आमेन।
अनि यो सबै कुरा विजय हुँदा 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 छ नि अहिले के भइसक्यो, हामी सबै कुरामा यस्ता छौँ। हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्। हाम्रो टोलमा अहिले हामीलाई के भन्छ भने रूपाले चाहिँ हाम्रो टोलको सबै मानिसलाई प्रभुमा लगिसक्यो भनेर हाम्रो टोलमा पनि एउटा ज्यापु समाजको गुठी बनाएको छ अहिले। किनभने धेरैजना विश्वासीहरूलाई चाहिँ हामीले सुसमाचार सुनाइसकेका छौँ, हामीले प्रभुमा ल्याइसकेका छौँ। त्यही भएर सुसमाचार सुनाउने काम चाहिँ अहिले रोकिएको छ। अहिले मबाट पनि रोकिरहेछ। अहिले चाहिँ
अब फेरि पनि जारी राख्नुहोस्, हाम्रो शुभकामना छ।
अब चाहिँ जारी राख्ने, अब चाहिँ फेरि प्रार्थना गरिदिनुहोस्।
हुन्छ।
यो कहाँबाट चुके, कुन ठाउँबाट चुके त्यो मलाई थाहा छैन। एकदमै प्रभुलाई धन्यवाद। अनि हाम्रो लुभु आश्रय मण्डलीमा हाम्रो पास्टर एकदम राम्रो हुनुहुन्छ, एमबी सर। जब जब हामी केही पऱ्यो भने उहाँकोमा जान्छौँ, उहाँले धेरै उत्साह दिनुहुन्छ। अनि उहाँको उत्साह र उहाँको लगनशील उहाँको वचनद्वारा हामी धेरै अझै पनि उत्साहित छौँ।
आमेन, आमेन।
एकदमै धन्यवाद। लास्टमा के भन्न चाहन्छु भने आज हामी लुभु आश्रय मण्डली मात्रै होइन, विभिन्न मण्डलीका व्यक्तिहरूलाई पनि प्रभुलाई खोज्नुहोस्, भेट्टाउनुहोस् अनि उहाँलाई पाउनुहोस्।
आमेन।
उहाँले जीवन दिनुहुन्छ, उहाँले जीवन मात्र दिनुहुन्न, सबै कुरा दिनुहुन्छ। मलाई जस्तै यही भन्न चाहन्छु।
आमेन। हुन्छ, धेरै धन्यवाद तपाईँको समयको लागि। एकदमै आशिषमय गवाही तपाईँको जीवनबाट तपाईँले बाँड्नुभयो। परमेश्वरले कस्तो अवस्थादेखि यहाँ ल्याएर एउटा टोलमा समुदायमा तपाईँले चलाइरहनु भएको छ, त्यो हाम्रो आँखाले पनि हामीले देख्ने मौका पाएका छौँ र परमेश्वरलाई धन्यवाद। साथसाथै तपाईँ परमेश्वरमा जसरी नम्र भएर उहाँको राज्य विस्तारको लागि लागिरहनु भएको छ, अझै अगाडि बढ्दै जानुहोस्, यही शुभकामना दिँदै हामी आज कार्यक्रमबाट छुट्नेछौँ।
हुन्छ, हस्, धन्यवाद सबैलाई।
हस्, जय मसीह।
जय मसीह।